बजेट नभएको कारणले हामीले 50 र 100 ग्रामको त्यो ऱ्यापरबाट निकाल्न नसकेको कारणले अब हामी के गर्न सक्छौँ?
वडाको पनि सम्पत्ति हो यो, महानगरको पनि सम्पत्ति हो। त्यसैले हामीले तपाईँहरूलाई चाहिँ डुब्न दिँदैनौँ।
हाम्रो अथक प्रयासले हामीले गर्न सक्ने, हाम्रो अथक प्रयासले गर्न सक्ने कुरा त हामीले जुटायौँ। अब
सबै प्रविधिहरू चाहिँ प्रयोग गरेर खेती गर्दा चाहिँ टोटल्ली एक कट्ठामा 525 केजीसम्म बेसार फल्यो।
इन्टरभेन चाहिँ नि कहाँनिर भयो त?
बजारमा हामी चाहिँ हिँड्दाखेरि चाहिँ 50 र 100 ग्रामको चाहिँ डिमान्ड आएको छ, त्यो मेसिन हामीसँग छैन।
आउटलेट यहीँ राख्न सकियो भने राम्रो हुन्थ्यो कि भन्ने कि।
उत्पादन भएका सबै सामग्री त्यहाँ राखेर बेच्न सक्यो भने यसले मार्केट दिँदैन भने।
पहिलाको उनीहरूको 14 रुपियाँ थियो भने हामीले प्रविधिहरू प्रयोग गरिसकेपछि 12 रुपियाँ 45 पैसामा झार्न सफल भयौँ।
1 लाख कोसाहरू आउँदैछ होइन, 1 लाख केजी कोसाहरू यहाँ आउँदाखेरि अब यो दिदीबहिनीहरूले ह्यान्डल गर्नलाई धेरै गाह्रो छ।
हामी बाहिर किन किन्ने, हामी यही चन्द्र सुन्तली किन्ने हो।
यो सबै सम्पत्ति त गभर्मेन्टकै हो नि त, यसलाई कसरी जोगाउने, कसरी यसलाई चाहिँ लङ टर्मसम्म चाहिँ यसलाई चाहिँ दिगो बनाउन सकिन्छ।
कृषकले उत्पादन गर्नु मात्रै ठुलो कुरा होइन, त्यो उत्पादन गरेको चिजलाई चाहिँ प्रशोधन गरेर बजारीकरण हुन सक्यो भने बल्ल एउटा जुन बेसारको मूल्य श्रृङ्खला चाहिँ समाप्त हुन्छ।
मैले मेरो छोरी अमेरिकामा छ, यहीँको बेसार पठाउँछु, उहाँ वरपरलाई यही गिफ्ट पठाउँछु।
सिक्दै जाने, अनुभव हासिल गर्दै जाने, अनुभव नै सबभन्दा ठुलो कुरो हो, पढेर मात्रै जाने कुरो होइन।
यो बेसार चाहिँ केही चिज नै नखाने।
प्याकेट राख्ने ठाउँ चाहियो, उत्पादन हुन्छ त्यो प्याकेट कहाँ राख्ने ठाउँ छैन भयो भने यति नै हो।
महानगरले कुनै पनि अवस्थामा तपाईँहरूलाई डुब्न दिँदैन।
विशिष्ट अतिथिमा भरतपुर महानगरपालिका प्रमुख आर्थिक विकास महाशाखा का तेजेन्द्र प्रसाद पौडेल सरलाई चाहिँ विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिकै आसन ग्रहणका लागि भरतपुर महानगरपालिका सहकारी तथा रोजगार प्रवर्धन शाखाका प्रमुख डाक्टर शैलेन्द्र भण्डारी सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर भरतपुर महानगरपालिका कृषि विकास शाखाका अधिकृत अन्जु शाहज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यो एकदमै मुटु भनेर मैले 4जना मान्छेहरूलाई चाहिँ चिन्छु। कसलाई बिर्सिरहेको, ए सरी है, सरी सर है, म सरी, के अरे भरतपुर महानगरपालिका 29का पशु प्राविधिक हाम्रो शिव सरलाई चाहिँ यहाँ अस्ति अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सरी है, यसको लागि कहिले कहिले कार्यक्रम गर्दा यस्तै हुन्छ, तपाईँहरू सबैले बुझ्नु भएकै छ। र मैले सफल सामाजिक उद्यमी महिला सहकारीका खम्बा भनेर कसरी मैले यहाँ इङ्कित गर्न चाहेँ, यत्रो एउटा फ्याक्ट्रीलाई ह्यान्डल गर्नुभएको छ, व्यवस्थापक हुनुहुन्छ हाम्रो बिमला तमाङ, उठेर आसन ग्रहण गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो यो सहकारीको जुन फ्याक्ट्रीलाई नै यो मेसिनसँग रिलेटेड काम गर्नुहुन्छ हाम्रो सरिता दिदी, उहाँलाई पनि सम्झन चाहेँ। त्यस्तै गरेर अहिले बजारको प्रतिनिधि हुनुहुन्छ हाम्रो रन्जितजी, उहाँलाई पनि सम्झन चाहेँ। त्यस्तै गरेर हाम्रो पूजाजी जो यो सम्पूर्ण यो चाहिँ लेखाको कामलाई सिस्टममा अपडेट गर्नका लागि, यो सहकारीलाई चुस्त दुरुस्त गराउनका लागि हर क्षण उहाँले कुनै पनि एक सेकेन्ड पनि त्यो आफ्नो काममा कम्प्रोमाइज गर्नुहुन्न। हामीले यहाँ सधैँ हेरिरहेका हुन्छौँ। उहाँलाई पनि अलि टाढै भए पनि मैले उहाँलाई पनि सम्झन चाहेँ। त्यस्तै गरेर हाम्रो यहाँ चालक हुनुहुन्छ, सवारी चालन साधन चलाउने चालक हुनुहुन्छ, अहिले कता हुनुहुन्छ उहाँ भाइको अजयलाई पनि सम्झन चाहेँ। र त्यस्तै गरेर हाम्रो सहकर्मी एकदमै फिल्डमा एकदम हाम्रो दाहिने देब्रे हात, प्रोजेक्टको दाहिने देब्रे हात रहेर काम गर्नुभएका हाम्रा लीलामान टेक्निसियन भाइलाई पनि मैले सम्झन चाहेँ। अलि परै हुनुहुन्छ, अलि अगाडि आइदिनु भए पनि राम्रै हुन्थ्यो। र अर्को हाम्रो एकाउन्ट हेर्ने बहिनी हुनुहुन्छ प्रिसा भूषालजी, उहाँलाई पनि सम्झन चाहेँ। र यसरी हामीले आज चाहिँ औपचारिक रूपमा चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ। र यो आसन ग्रहणको क्रममा तलमाथि कसैलाई त्यस्तो हुन गएको भए म यही फोरमबाट चाहिँ यहाँहरू सम्पूर्णमा चाहिँ क्षमा प्रार्थी पनि छु। विशेष गरेर हाम्रो तेजेन्द्र सरले सबैलाई कोअर्डिनेसन गरिदिनु भयो अनि सुखदेव सरले पनि गर्नुभयो। सबैजनाले चाहिँ यसलाई हामी जानै पर्छ भनेर लाग्नुभयो। आफ्नो कार्यालय छोडेर आफ्नो एकदम इन टाइम, यो अहिले भनेको पिक our छ, अहिले 12 बजे भनेको पिक आवरको टाइममा पनि यहाँ आएर यो महिला दिदीबहिनीहरूले गरेको कुराहरू हेरिदिनका लागि, नजर लगाइदिनका लागि आउनुभएको छ। यसको लागि फेरि पनि हटली दुवै संस्थाको तर्फबाट चाहिँ thanks भन्न चाहन्छु।
र त्यस्तै गरेर म सानो एउटा चाहिँ यो प्रस्तुतिकरण पनि छ, यहाँ के गर्दैछौँ त भन्ने कुरा हजुरहरूलाई थोरै जानकारी भयो भने बाहिरका हल्लाभन्दा पनि एउटा हामी ट्याक्ट फ्याक्ट एक्टमा बसेर काम गर्ने मान्छेहरूलाई चाहिँ हल्लाभन्दा पनि सल्लाह गरेर चाहिँ जाँदा एकदमै राम्रो हुन्छ भन्ने हाम्रो एउटा लजिक भिजन पनि छ र हामीलाई हेफरले त्यो गाइडमा काम पनि त्यसरी नै सिकाएको छ। हाम्रो सफलले के गर्यो भन्ने कुराहरू मैले यहाँ छोटो रूपमा चाहिँ यहाँहरूलाई बताउन गइरहेको छु। र अर्को दोस्रो छ बेसार प्रशोधन केन्द्रको विषयमा अलिकति छलफल गर्नुपर्ने जरुरी छ। हामीले हजुरहरूसँग भेटघाट गर्दा पनि थोरै अलिकति हामीलाई अप्ठ्यारो परेको छ। अहिलेको पिरियडमा चाहिँ एकदम प्रोजेक्ट पनि फेज आउट हुन लागेको र थोरै बजेट सानसानो बजेटमा चाहिँ एक्टिभिटिजहरू डन गर्नु परेको कारणले पनि हामीलाई के गाह्रो पऱ्यो भन्दा यो यसले चाहेको कुराहरू चाहिँ अलि दिन नसकेको अवस्थामा पनि हामी गभर्मेन्टसँग एउटा कोलाबोरेसन गरेर चाहिँ हामी के गर्न सक्छौँ त भन्ने कुरालाई चाहिँ अलिकति यहाँ चाहिँ आजको बैठकमा हामीले उ गरिरहेका छौँ। र हामीले सरलाई तेजेन्द्र सरको टिमहरू सम्पूर्ण शुक्रदेवी सरको टिमहरू भेटिसकेपछि नै हामी उपमेयरबाट गयौँ र एउटा परियोजना प्रस्तावना पनि सफलले हाल्नुभएको छ। अब त्यो हालिसक्दा पनि ठिक छ, केही अप्ठ्यारै पऱ्यो भने म पनि छु भनेर उहाँले जुन भोइस हामीलाई दिनुभएको छ उपमेयरले, आज यहाँ म उपस्थित हुन सकिनँ, सरी भनिदिनु होला र म एक्लै एक दिन तपाईँहरूसँगै गएर पनि मैले त्यो फ्याक्ट्री भिजिट गर्नेछु भन्नुभएको छ उहाँले होइन। अब हामी चाहिँ अहिले के अप्ठ्यारोमा छौँ त यो प्रशोधन केन्द्रको विषयमा छलफल गर्दाखेरि सायद सफलले पनि भन्नुहुन्छ होला, किन भन्दा म नजिकबाट हेरेको एउटा कार्यक्रम संयोजकको नाताले मैले यहाँहरूलाई त्यो कुरा भन्नुपर्ने हुन्छ। र अरू हामीले अहिले फ्याक्ट्रीमा चाहिँ यो 500 र 200 ग्रामको ऱ्यापरबाट चाहिँ हामीले निकाल्न सकेका छौँ चन्द्र सूर्य ब्रान्डको होइन, धेरै एक्सर्साइज गर्दा त्यो निकाल्न सक्यौँ।
यहाँ यो के अरे बेसार फ्याक्ट्री, बेसार फ्याक्ट्री
अब अहिले बजारमा हामी चाहिँ हिँड्दाखेरि चाहिँ 50 र 100 ग्रामको चाहिँ डिमान्ड आएको छ, त्यो मेसिन हामीसँग छैन।
त्यो बनाएको
अनि यही मेसिनबाट चाहिँ मर्मत गरेर पनि केही गर्न सकिन्छ कि, केही निकाल्न सकिन्छ कि भनेर थुप्रै मिटिङहरू यहाँनिर सञ्चालन गऱ्यौँ। हेफरले पनि धेरै नै प्रयास गरिरहनु भएको छ। हामीले पनि त्यो फिल्डमा गएर चाहिँ कुन मेसिन फिट हुन्छ भनेर अब कति उद्योगहरूमा पनि गयौँ होइन, सफलसँगै हामी गयौँ। तर त्यो चाहिँ हामीले यही नै गर्ने भनेर चाहिँ हामीसँग बजेटको अलिकति अभाव भएको थोरै केही त छ, तर अलिकति लार्ज स्केलको बजेट नभएको कारणले हामीले 50 र 100 ग्रामको त्यो ऱ्यापरबाट निकाल्न नसकेको कारणले अब हामी के गर्न सक्छौँ त? यत्रो एउटा महिलाहरूले गरेको गहना, यत्रो एउटा फ्याक्ट्री होइन, भोलि त्यत्तिकै इँटा ढुङ्गा माटोबाट चाहिँ कोत्रिँदै कोत्रिँदै बाहिर नजाओस् भन्ने मेन चाहिँ हाम्रो आजको उद्देश्य हो होइन। यो सबै सम्पत्ति त गभर्मेन्टकै हो नि त, यसलाई कसरी जोगाउने, कसरी यसलाई चाहिँ लङ टर्मसम्म चाहिँ यसलाई चाहिँ दिगो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब वार्डमा पनि वडाध्यक्ष हुनुहुन्छ होइन, हामी इम्प्लिमेन्ट गर्ने संस्थाको पनि टिम छौँ, सफल पनि छ, यहाँहरू पनि हुनुहुन्छ। यो विषयमा चाहिँ अलिक गहन छलफल गर्नुपर्छ कि भन्ने चाहिँ हामीलाई लाग्यो। हाम्रो अथक प्रयासले हामीले गर्न सक्ने, हाम्रो अथक प्रयासले गर्न सक्ने कुरा त हामीले जुटायौँ। अब हाम्रो पहुँचभन्दा बाहिरका कुराहरूलाई के गर्ने होला, हजुरले पनि एडभाइस दिनु होइन। हामी पनि साझा संस्थासँग चाहिँ हामी एकदम फ्रन्टलाइनमा कल पनि गर्छौँ होइन, उहाँहरूलाई हाम्रो यो भइरहेको छ भनेर हामीले भन्छौँ।
नभए नि नपठाउनु। एकछिन अहिले एकछिन त
र त्यो कुराहरू चाहिँ यहाँहरूले यो प्रशोधन केन्द्रको यो जुन मेसिनको विषयमा चाहिँ हामीलाई अलिकति गाह्रो अप्ठ्यारो परेको कुरा पनि मैले उद्देश्य बताइरहँदाखेरि ब्रिफिङ गरेँ।
नारियल खोइ कति आएको सुरु भइसक्यो।
र बेसारको उद्देश्य, बेसार उद्योगको व्यवसाय प्रवर्धन सम्बन्धी विषयमा पनि हामीले छलफल गर्न जरुरी छ। अब अहिले हामीले चाहिँ यो टेक्नोलोजीहरू दिएर चाहिँ जुन बेसारहरू यहाँ ल्याउँदैछौँ, अब मेबी यसमा चाहिँ 1 लाख कोसाहरू आउँदैछ होइन, 1 लाख केजी कोसाहरू यहाँ आउँदाखेरि अब यो दिदीबहिनीहरूले ह्यान्डल गर्नलाई धेरै गाह्रो छ। त्यही भएर मेसिन भयो भने फटाफट त्यहाँनिर कतैतिर पनि राख्न नपरिकन एकदम राम्रो तरिकाले चाहिँ त्यसलाई व्यवस्थापन गर्न चाहिँ उहाँहरूले सिकिसक्नु भएको छ। त्यसलाई कसरी जान सकिन्छ भन्ने एउटा हो। उहाँहरूले झिनो मसिनो आफ्नो बचत आफूले नखाइराखेका पैसाहरूबाट पनि यो यतापट्टिको कोठाहरू चाहिँ उहाँहरूले मर्मत गर्दै हुनुहुन्छ। अब कोसाहरू ल्याइसकेपछि फेरि चाना बनाएपछि चाना राख्ने ठाउँ चाहियो, प्याकेट राख्ने ठाउँ चाहियो, उत्पादन हुन्छ त्यो प्याकेट कहाँ राख्ने ठाउँ छैन भयो भने यति नै हो। त्यसले गर्दाखेरि पनि अब यो यस्तो कुराहरू छ। तल यो सानो एउटा कोठामा उहाँहरूले तलपट्टि यसो काठहरू ओढाएर, काठहरू ओछ्याएर बिछ्याएर टाल जस्तो बनाएर गरिरहनु भएको छ। अब यहाँको कर्मचारीहरू यति राम्रो, 4 जना यहाँ कर्मचारीहरू एकदमै छ। उहाँहरूले हर क्षण आफ्नो घरभन्दा पनि एकदम माया गरेर यो कार्यक्रमलाई चलाइरहनु भएको छ। अब अरू भनेको भौतिक जुडाउने कुराहरू चाहिँ एकदम अब कम्युनिटी पनि निडी छ, यहाँको त पहिलाको कबिलास हो होइन। अब एकदमै धेरै यहाँहरूले बचत गरेर यो एउटा उद्योगलाई नै सञ्चालन गर्न सक्ने अवस्था पनि छैन। त्यसले गर्दा अब कसरी यसलाई चाहिँ फड्को मारेर लाने भन्ने विषय चाहिँ एकदमै समस्याकै विषय जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ। अहिले हामीले टर्मेरिकको स्ट्याटस हजुरहरूलाई पनि थोरै जानकारी गराउँ, कसरी हो त यिनीहरूले माउथले मात्रै बोलिरहेछन् कि एकदम फिल्डमा अन the spot काम भइरहेको छ कि त्यो कुराहरू पनि अध्ययन गरिदिनु होला, हामीलाई फिडब्याक दिनु होला होइन। हामी एकदमै तपाईँहरूकै छत्र छायाको एउटा स्टुडेन्ट हौँ र हामीले चाहिँ यो कोअपरेटिभमा चन्डी भन्ज्याङले चाहिँ 13% लगाइराखेको छ, तिन्दोबानले 12%, लगनशीलले 14%, चक्रवर्तीले 22% र सफलले 39% गरेर 504 कट्ठामा चाहिँ अहिले टर्मेरिक एकदम राम्रो छ। राम्रो टेक्नोलोजी लगाएर हामीले यो टर्मेरिक गरिराखेका छौँ। त्यस्तै गरेर यो पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ बेसारको पहिलाको अवस्था सफलमा जम्मा 58% थियो। अनि हाम्रो प्रोजेक्ट 24बाट चाहिँ लन्च भयो, त्यसमा 58 कट्ठाबाट चाहिँ 148.5 कट्ठा हामीले 24मा पुऱ्याउन सक्यौँ। चक्रवर्तीमा 2.5 कट्ठा मात्रै थियो। अनि हाम्रो स्टार्ट भएपछि प्रोजेक्ट स्टार्ट भएपछि 17.5% चाहिँ हामीले सुरुवात गर्न सक्यौँ। त्यस्तै गरेर लगनशीलमा चाहिँ जम्मा 1% मात्रै थियो। त्यसमा हामीले प्रोजेक्टको त्यो भल्युम अलिक सानो भएको हुनाले हुनुहुन्न, एकजनाले मात्रै अहिले चाहिँ 56वटा डेमोलाई चाहिँ एकदम व्यवस्थित तरिकाले चाहिँ त्यतिले चाहिँ अहिले यो टर्मेरिकलाई चाहिँ कसरी हुन्छ एकदम टेक्नोलोजी लगाएर चाहिँ यो राम्रो खालको भनौँ न अर्ग्यानिक हिसाबले चाहिँ उनीहरूले उत्पादन चाहिँ गरिरहेको छ।
यिनीहरूको ठेगाना चाहिँ नि कहाँ कहाँ रहेछ?
यसमा केही इन्क्वायरी छ र सर?
सबै सहकारी हुन् यिनीहरू।
सबै सहकारीहरू हुन्, सबै सहकारी
चक्रवर्ती भनेको त्यो फुलमाया गुरुङहरूको सहकारी होइन, यो के अरे गाउँपालिकापट्टिको चिन्छु।
दुधको सहकारी हो। के के कामहरू गर्छौँ त भन्दा यो 405 कट्ठा चाहिँ यो 56वटा डेमोहरू छ। पहिला 28वटा मात्रै थियो, हामीले ऱ्यापिडली त्यसलाई चाहिँ अहिलेको इयरमा चाहिँ त्यो बढायौँ र 56वटामा चाहिँ अहिले के भइराखेको छ त भन्दा त्यो टर्मेरिक लगाउने किसानहरूले चाहिँ आफ्नो डेमोमा अनि कृषक व्यवसाय पाठशाला जो हाम्रो टेक्निसियनहरूले सिकाउनुहुन्छ नि त्यो हिसाबले नै के गर्नुभएको छ त उहाँहरू अगाडि बढेर सिक्नु भएको छ। भोलि हामीले छोड्दा पनि उहाँहरूले यो बेसार लगाउने टेक्नोलोजी छ नि जुन, त्यो चाहिँ उहाँहरूले पाउनु भएको छ। स्वदेश विदेशमा चाहिँ यो अर्ग्यानिक सर्टिफिकेसन गर्नका लागि पनि हामीले यो सत्रहरूलाई चाहिँ सञ्चालन गरिरहेका छौँ। यो पनि मैले जानकारी गराउन चाहेँ। आम्दानी खर्चको विश्लेषण गर्ने, बजारीकरण गर्ने, त्यसपछि अरू लेखाजोखाहरू गर्ने र उहाँहरूको क्षमताको अभिवृद्धि गर्ने काम चाहिँ हामीले यसरी चाहिँ गरेका छौँ। र हामीले अब त्यो मल कहाँबाट गर्ने त सधैँभरि उहाँहरूसँग पनि छैन होइन, किनेर दिन नसक्ने भनेर यो गडौला बस्ने घर जो पिट बेड भर्मिङ कम्पोस्ट बनाउनका लागि पिट बेड बनाएर गडौला पालन गरेर त्यही गडौलाकै मलबाट चाहिँ त्यो बेसार खेतीलाई चाहिँ के गरिन्छ त भन्दा हामीले बेसार खेती लगाउनलाई चाहिँ त्यो खालको टेक्निकल कुराहरू चाहिँ दिइन्छ। र स्थानीय सरकारबाट पनि समन्वय गर्दाखेरि योभन्दा अगाडि इच्छा कामना र कालिकाबाट चाहिँ बिउको लागि 368,000 चाहिँ अनुदान प्राप्त भयो। 3,68,000 बिउ किन्नका लागि उहाँहरूले सपोर्ट गर्नुभयो। त्यो डेमोहरू देखिसकेपछि, त्यो पालिकाले क्रियाकलापहरू देखिसकेपछि उहाँहरूले किसानलाई बिउ चाहिँ अनुदानको रूपमा, यो पनि पहिलो वर्ष हाम्रो 100% थियो, दोस्रो वर्ष हाम्रो 50% मात्रै थियो। अब 50% जोगो गर्नलाई चाहिँ त हामीलाई हम्मे हम्मे पर्यो होइन। अब के अरे डोनर संस्थाले चाहिँ लगाउनै पर्छ भन्छ, किसानसँग पैसा हुँदैन, अनि के गर्ने त भन्दा यस्तै कोलाबोरेसन गरेर अनि उहाँहरूले चाहिँ यसरी छुट्याइदिनु भयो र अहिले किसानले त्यत्रो धेरै जग्गामा चाहिँ लगाउन चाहिँ सफल भयो। यो पनि जानकारी गराएँ। अब हामीले पहिलाको अवस्था भनेको चाहिँ एकदम नितान्तै यी जम्मै बुट्यानहरूकै पुरै त्यो गन्धेहरू भएको ठाउँबाट चाहिँ अहिले यस्ता डाँडा पखेराहरूमा चाहिँ यसरी गरिएको छ। अब यो भनेको सबै रिमोट एरियामा छ, कुनै पनि के अरे डेमोहरू चाहिँ सम्म ठाउँमा छैन। हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो कुनै दिन हामीले अब अन्तिममा चाहिँ सायद प्रोजेक्टको अवधि अन्तिममा इन्डिङमा चाहिँ फिल्ड भिजिट पनि गराउँछ होला स्थानीय सरकारहरूलाई। त्यो बेलामा पनि देख्न सक्नुहुन्छ कस्तो दूरदराजमा गएर चाहिँ यो टेक्नोलोजी अप्नाएर चाहिँ टर्मेरिक चाहिँ उत्पादन भइरहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ जानकारी गरेको अवस्थामा यसरी झ्यासमा सबै त्यतिकै फाल्नुहुन्थ्यो। अहिले चाहिँ यो गडेउलालाई राख्ने, गडौलालाई व्यवस्थापन गर्ने, त्यसरी मल पनि त्यसरी त्यो पिट बेडभित्र राखेर कुहाएर अनि त्यहाँ गडेउला छोड्ने र अनि त्यहाँबाट उत्पादन भएको मललाई चाहिँ टर्मेरिकमा हाल्ने गरेको छ। अब किसानको अवस्था भनेको त भनिहालेँ नि मैले, त्यो 10 रुपियाँ एड गरेर बिउ किन्न सक्ने पनि किसान छैन। हामीले काम गर्ने किसानहरू देख्नुभयो, शक्तिको सिद्धि, अनि त्यसपछि कोराक भनौँ न, अब त्यो चन्नी भन्ज्याङ, अब यहीँ अहिले देवघाट भने पनि सबै हिल्ली एरियामै छ भनेपछि अब त्यस्तो विपन्न परिवारहरूलाई जग्गा चाहिने, तिनैलाई जग्गा हुँदैन होइन। अब कसैको एउटा दुईजनाको जग्गा छ भने घर ठुलो घरमा कार्यक्रम किन दिइस् भनेर क्वेसन आउट हुन्छ। ल हेर्नुहोस् है समस्या, त्यो काम गर्ने इम्प्लिमेन्ट गर्ने फिल्डमा फ्रन्ट लाइनमा गोली थाप्ने मान्छेहरूलाई चाहिँ कति समस्या छ, ठुलो घरमा किन दियो भन्नुभयो एक दिन। अब ठुलो घरको मान्छेसँग त के किसानसँग जग्गा छ, टर्मेरिक लगाउन त जग्गा चाहियो नि भनेपछि उहाँको मुखमा बिर्को लायो भनेपछि कस्तो कस्तो क्वेसनहरू रेन्ज गरेर चाहिँ त्यो एक्सनमा जानुपर्ने हुन्छ। त्यही भएर अब यो भनेको एकदमै एकदमै अप्ठ्यारो इनोभेसनको काम हो। अब यो इनोभेसनको काममा होला कुनै डाटाहरू जानेनौँ होला आफ्नो ठाउँमा छ, तर दिएको जिम्मेवारीलाई एकदम चुस्त दुरुस्तसम्म अहिलेसम्म त्यस्तो क्वेसन मार्क चाहिँ आएको छैन। रिपोर्टिङदेखि लिएर अरू डाटाहरूदेखि लिएर डोनर संस्थाले माग्ने चिजहरूका विषयहरूमा हामीले कुनै पनि यताको टिमले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, सफलले पनि, र हामीले पनि उसलाई चाहिँ सपोर्ट गरिराखेका छौँ। त्यही भएर मैले यो सफललाई चाहिँ एकदमै हार्टली thanks दिन चाहन्छु। थुप्रो विधिबाट पनि गडौला पालेका छन्, जसले चाहिँ त्यो 6500 रुपियाँ चाहिँ अनुदान आएको थियो, उसले मिसाउन नसकेपछि अब यस्ता किसानहरू छन् जो यो आफ्नै त्यो स्थानीय ठाउँको फलेकोहरू राखेर पनि अब ओढाएर केही गरेर कुखुराहरूबाट बचाएर पनि मोल बनाउनु भएको छ। जो किसानले पशुपालनै सक्नुहुन्न उहाँलाई पनि यो टेक्नोलोजी दिएर उहाँसँग पखेराका जग्गाहरूमा चाहिँ हामीले यो गरिरहेका छौँ। अनि यो चाहिँ हामीले यो अघि मैले पनि जानकारी गराएँ, असल अभ्यासहरू यसरी गरिरहेका छौँ। किन भन्दा यी अभ्यासहरूले भोलि प्रोजेक्ट फेज आउट हुँदा पनि उहाँहरूले त्यो अभ्यास चाहिँ कन्टिन्युटी गर्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ एउटा दृढ सङ्कल्प पनि छ। यसरी झोलमोलहरू संयुक्त रूपमा बनाउनुहुन्छ, डेमोमा लानुहुन्छ, हाल्नुहुन्छ, अनि संयुक्त रूपमा फेरि यो हार्भेस्ट गर्ने बेलामा बेसारका कोसाहरू लिएर आउनुहुन्छ, केलाउनुहुन्छ, सफा गर्नुहुन्छ, फेरि यो टर्मेरिक क्षेत्रमा यो जुन उद्योगमा लिएर आउनुहुन्छ। अहिले हामीले एउटा फेरि हाम्रो पिओ सर एकदमै टेक्निकल कुराहरू हेर्नुहुन्छ, कृषिको विज्ञ पनि हो, र उहाँले चाहिँ एउटा ट्रायल गरौँ न म्याडम भन्नुभयो। अनि के चाहिँ ट्रायल गर्ने त भन्दा यो जुन मल्चिङबाट पनि गरौँ न त कस्तो हुँदो रहेछ, रिजल्ट त हो नि होइन, एउटा इनोभेसनको काम हो, नयाँ नयाँ टेक्नोलोजी हामीले चाहिँ एड गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ यहाँले उहाँले त्यो गर्नुभएको। अहिले त्यो र त्योमा केही पनि खासै फरक चाहिँ आएन, एकदम राम्रो आयो। हुँदैन कि अब कस्तो हो, अरू बोट बिरुवाहरू अरू तरकारीका लागि त यो चाहिँ हुन्थ्यो, तर त्यसलाई के हुन्छ त भन्दा अहिले यो चाहिँ कुनै नराम्रो चाहिँ भएन,
उत्पादन समान देखियो मान्छे।
समानै देखिराखेको छ। हाम्रो टेक्निकल भाइले चाहिँ त्यसलाई कैद गरिरहनु भएको छ। अघि देखिएका ती पखेरा जो फुलेका ठाउँमा अहिले यस्तो खालको के अरे बेसारको खेती चाहिँ भइरहेको छ। अब यो दिदीले चाहिँ त्यो मोल भनेको अहिले यो गडौलाको मोल मैले धेरै जानकारी गराउनु परेन, सबै कृषि विज्ञहरूबाटै कार्यालयबाट आउनुभएको छ। यो भनेको नितान्त चियापत्ती यति धेरै लाग्ने कि थोरै राख्दा पनि यसको मात्राले चाहिँ काम गर्ने, त्यसले गर्दाखेरि यहाँहरू एकदम ह्याप्पी हुनुहुन्छ। र उहाँहरूले ट्रायल पनि गर्नुभयो। कस्तो ट्रायल गर्नुभयो, किसान भनेको इन्भेस्टिगेसन गर्ने ठुलो व्यक्ति हो, युनिभर्सिटी हो हाम्रो सिकाइको लागि होइन। किसान सानो चिज होइन, ऊ ईश्वर हो। उहाँहरूले एउटा गडौलाको मोल हाल्नुभयो, एउटामा नहालिकन चाहिँ तरकारी लगाउनु भयो, अनि उहाँहरूले आफै फरक पत्ता लगाउनु भयो होइन। हाम्रो भाइहरूसँग त्यस्ता थुप्रै ऊहरू छ, ती कुराहरू हामीले अमेरिकासम्म पुऱ्याइराखेका छौँ। यो गडौला मोल हालेकोमा चाहिँ धेरै रोग किरा पनि लागेन, एकदमै राम्रो भयो। यता उहाँहरूले आफ्नै घर गाउँमा भएको प्राङ्गरिक हाल्दाखेरि नकुहिएको मोल हाल्दाखेरि त्यहाँ रोग किराको बिगबिगी भयो भनेपछि एउटा खालको, किन भन्दा उहाँहरूको मानव स्वास्थ्यमा पनि यसले चाहिँ अलिकति सहयोग पुऱ्यायो, सेभिङमा पनि सहयोग पुऱ्यायो। अनि यसरी चाहिँ अब अहिले यो एक गाँचबाट आइरहेछ, एकजना दिदीले चाहिँ त्यो एक गाँच उखाल्नु भएको हो, एक गाँचबाट यत्रो टर्मेरिक आउनु भनेको यो भनेको एकदमै राम्रो हो। It is not a joke होइन, तपाईँहरू फिल्डमा हेर्न सक्नुहुन्छ। हामीले कुनै गफ गरेर चाहिँ हामी नुनको सोझो गरेका छैनौँ होइन, अन the spot फिल्डमा काम गरेर त्यो काम गरिरहेको हुनाले पनि यो एकजना दिदीले उचालेर चाहिँ हेर्दाखेरि अहिले 1.200 ग्रामको चाहिँ टर्मेरिकको एक सिटबाट चाहिँ हार्भेस्ट हुने सम्भावना चाहिँ छ। अझै तिनीहरूको राइजम बढ्ने खालको स्थिति आएको हुनाले हाम्रो टेक्निसियन भाइ जो हाम्रो लीलाजी हुनुहुन्छ, यति पर्फेक्ट, यति इनोभेसनको एकदम गहना हो उहाँ। उहाँले चाहिँ त्यो गहना फुत्क्यो भने सायद के हुन्छ भन्ने पनि हामीलाई लाग्छ। त्यो गहनाले चाहिँ यो खोज गरिरहनु भएको छ। अब कस्तो राइजम अझै बढ्ने क्रम भनेको त वेट लिने हो नि त, त्यसले गर्दाखेरि नि यो हामीले चाहिँ यो प्र्याक्टिस गरिरहेछौँ। र अनि अघि त्यो लगाउने कुराहरू कसरी लगाउँछ त समूहले भन्दा यो पुरै आफ्नो सबै खनखान गर्छ अनि छादनहरू हाल्छ अनि यसरी टर्मेरिक उत्पादन भइरहन्छ। अनि मैले अघि तपाईँहरूले बराबर आयो भनेर म्याडम सोधिहाल्नुभयो नि। त्यसले गर्दाखेरि यो प्रोडक्सनमा चाहिँ मल्चिङको र अर्कोमा गर्दा ओपन गर्दाखेरि अझै के राम्रो देखियो भन्दा यसमा त्यो जराहरू पनि अलिक कम, अनि त्यो जुन छ नि त्यसको स्पेस पनि अलि राम्रो के मल्चिङ गरेको चाहिँ अलि सुन्दर सफा पनि देखियो। त्यसले गर्दाखेरि अब अझै मल्चिङ पनि राम्रो हो कि भन्ने चाहिँ लागिरहेको हुनाले अब कुनै त्यस्तो मल्चिङ गरेर गर्ने कुनै खालको प्रडक्ट हजुरहरूको कार्यालयमा हुन सक्ला, हाम्रा दिदीबहिनीहरूले कुनै ठाउँमा आशा गर्नुभएको हुन सक्ला। म्याडमले चाहिँ यो कुरा झलक सरसँग पनि अलिकति समन्वय गरिदिनु होला। हामीले यो चाहिँ हजुरहरूको सबै कार्यालयमा हामी मेल पनि गरिदिन सक्छौँ। र यसरी अलिकति डिफ्रेन्ट हुन्छ कि आउँदैन कि भनेको चिजहरू पनि यो त कति धेरै खर्च गरेर अनुसन्धान गर्नु पर्थ्यो नि त होइन। हाम्रो टिमले अनुसन्धान गर्यो, आज फरक चिज त सँगसँगै भयो नि त। बेसारमा पनि एउटा चाहिँ मल्चिङ हुँदो रहेछ भन्ने कुरा प्रमाणित भइरहेको छ। यो कुरा पनि मैले जानकारी गराउन चाहेँ। अब टर्मेरिक सेन्टरको यो अवस्था भनेको चाहिँ के छ त भन्दा अब यो मेसिन छ होइन। अब यो मेसिन छ, यो प्रोसेस गर्दाखेरि सुरुमा कोसा बाहिर आउँछ होइन, प्रारम्भिक सहकारीहरूबाट चाहिँ कोसा सम्बन्धित सहकारीमा आउँछ, किसानले सहकारीमा ल्याउँछ। कसरी यसको रनवे हुन्छ त होइन, पास आउट कसरी हुन्छ त भन्ने कुरा पनि म सरहरूलाई थोरै भन्छु। उत्पादन सम्बन्धित प्रारम्भिक सहकारीमा आउँछ, अहिले मैले पाँचवटामा भने त्यो चाहिँ यो उद्योगमा आउँछ फेरि, अनि उद्योगले चाहिँ प्रोसेसिङ गर्छ, यो मेसिनमा राखेर चाहिँ धुलाउने, त्यसपछि चाना बनाउने, डायरमा हाल्ने, अनि डायरमा नपुगे फेरि बाहिर लैजाने, सुकाउने तिरपालहरूमा, त्यो सबै गरेर चाहिँ हाम्रो यो यत्रो खालको मेसिन ह्यान्डल गर्ने एउटा टिम भनेको यो कर्मचारी टिम भनेको सानो टिम होइन कि। हेर्नु त ठुलो मान्छेहरूले, ठुलो विज्ञ इन्जिनियरले पनि कति ठाउँमा मिलाउन सक्दैनन्। अहिले बिमलाजी, हाम्रो सरिता दिदी अनि पूजाजी परिहाल्यो भने चालक भाइ हाम्रो अहिलेको व्यवस्थापक हुनुहुन्छ रन्जितजी, उहाँहरूले यसलाई मजा अहिले त भर्खर थोरै थपिनु भएको, नत्र भने त नितान्त 3-4 जना लेडिजहरूले यसलाई हाँक्नु भनेको सानो चिज छैन क्या। कत्रा कत्रा विज्ञहरूले पनि यो काम गर्न नसक्ने कामहरू चाहिँ हाम्रो सफलले गरिरहेको छ। अनि त्यसलाई सहयोग गर्ने हाम्रो आमादेखि लगाएर उहाँहरूको सञ्चालक समिति छ होइन। के गरौँ भन्ने बित्तिकै टेलिफोन एक कल दबाएपछि उहाँहरू चाहिँ जुटेर यसलाई जानुभएको छ। अब यस्तो ठाउँमा यत्रो ऊहरू भइसकेको छ, अब तर थोरै अर्थले गर्दाखेरि, प्रोजेक्टको पैसाको अर्थले गर्दाखेरि थोरै समस्या भयो। अब त्यो 500 ग्राम त अझै पनि त्यो स्विपरमै हामीले हाल्ने हो, अरू गर्न सक्दैनौँ, अरू चाहिँ उसले नै फ्याँक्छ। यसरी चाहिँ गऱ्यौँ। अब यो चन्द्र सूर्यकै ब्रान्ड गर्नलाई पनि धेरै ठाउँमा चाहिँ एक्सर्साइज गर्नु पर्यो। यो ब्रान्ड लिनका लागि पनि थुप्रै लोन्टीदेखि लिएर विभिन्न संस्थाहरूसँग जुम मिटिङहरू गरेर यसलाई चाहिँ चन्द्र सूर्य किन राखियो त भन्दा अब स्थानीय राख्दा पनि एउटा लेभलको सानो एरियाकोले मात्रै खाने हो कि भोलि अलि ठुलै नेपालको झन्डा चन्द्र र सूर्य भनेको त विश्वमा चिनिने चिज भएको हुनाले चाहिँ यसलाई गरौँ भनेर थुप्रै थुप्रै विज्ञहरूले, यहाँदेखि केन्द्रको विज्ञहरूले नै यसलाई चाहिँ यो राख्ने भनेर सहमति भयो। सफलले पनि त्यसलाई चाहिँ आत्मसात गर्नुभयो। अनि यसरी चाहिँ हामीले के गरिरहेका छौँ त बजारमा अहिले विभिन्न कुनै के अरे यो महोत्सवहरूमा, कुनै होलसेलरहरूमा, कुनै होटेलहरूमा, कुनै चाहिँ त्यो के अरे हाट बजारहरूमा चाहिँ यसरी यो मार्केटिङको अलि बिस्तारै यसले चाहिँ ऱ्यापिडली यो स्टेप लिइरहेको छ। तर यतिले मात्रै पुग्दैन। अब भनेको हामीले यो वर्षमा जम्मा 43,883 केजी मात्रै कोसालाई व्यवस्थापन गरेका थियौँ भने अब लाख नाग्ने अवस्था छ। र यसलाई चाहिँ एक दिन एकछिन एक सेकेन्ड पनि रन गर्न सकिएन भने यो घाटामा जान्छ। त्यसले गर्दा बाहिरबाट पनि हामीले कोसाहरू लिएर आउनु पर्ने सम्भावना हुन्छ। अब हजुरहरू कृषि कार्यालयमा कहाँ कहाँबाट उत्पादन भइरहेछ त्यो पनि हामीसँग कोअर्डिनेसन गरिदिनु होला भन्ने अपेक्षा पनि लिएको छु। किसानहरूले लगाएको पनि हुनसक्छ, त्यस्तो बेलामा हामीले उ गरिदिनु होला। अनि मैले एउटा अनुरोध पनि यही मासबाट म बोलेको होइन, अहिले सबै सफल बोलेको हो। किन भन्दा एउटा मान्छेले पस्किनु पर्यो, छोटो टाइम छ, अहिले पुरै सफलको व्यवस्थापक बोलिरहनु भएको छ, सफलको बोर्डको टिम बोलिरहनु भएको छ भन्ने सम्झिनु दिनु होला। म त एउटा सामान्य सहजीकरण गर्ने व्यक्ति मात्रै हुँ। त्यसले गर्दाखेरि यो तपाईँहरूले आफ्नो आफ्नो भान्सामा केही नै नभए पनि आफ्नो कार्यालयमा एक ठाउँमा केही राखेर सबैलाई अलिकति प्रचार प्रसार मार्केट लिन चाहिँ सजिलो रहन्छ क्या। मार्केट आफै बन्दैन, हामी लड्नुपर्ने रहेछ। मार्केटमा हामीले हिजो त खसी बोका दुधमा त थुप्रै काम गऱ्यौँ, अहिले अब इनोभेसनको काममा दुधको एरियामा दुध ठुलो दुधको फेरि हेफरले खनाउँदैछ। किन भन्दा यो चिज त बहुत गाह्रो चिज रहेछ नि त। दुधमा त काम गर्यो, सबै ठाउँको जिल्लाका 38 जिल्लाका मान्छेहरू दुध र बाख्रोमा त पर्फेक्ट छन्, यो त नयाँ नयाँ काम हो। फेरि उसले दुध र बाख्रोमै फेरि रिटर्न भइरहेको अवस्था छ। त्यसले गर्दा यसलाई जोगाउन पर्छ। किन भन्दा यो फ्याक्ट्री जोगिनु पर्यो कि हामीले यसलाई जोगाउनको लागि के गर्नु पर्यो त मार्केटमा पनि सेल हुन पर्यो र उत्पादनमा पनि नियमित हुनु पर्यो। अब हामीले दाङबाट किनेर कतैबाट किनेर ल्यायौँ भने पनि त उहाँहरूलाई त ठुलो स्केलमा ढुवानी खर्च लाग्छ नि त होइन। त्यो ट्राभल खर्चमै आउने पैसाहरू गयो भने त हामी त सफल हुन सकेनौँ होइन। त्यही भएर यो भरतपुरभित्रकै महानगरभित्रकै यसलाई चाहिँ कसरी सोच्ने भन्ने कुरा चाहिँ हजुरहरूको त्यो जुन मन्थली मिटिङहरू हुन्छ नि त, अब सिडिओ सहितको मिटिङहरू हुन्छ। म एकचोटि सिडिओ सरलाई पनि यो ब्रान्ड लिएर गएको थिएँ होइन, हाम्रो मिटिङमा तपाईँहरू आउनु न भन्नु पनि भएको थियो। त्यस्तो मिटिङहरूको फोरममा पनि हजुरहरूले अलिकति थोरै, किन भन्दा हजुरहरू भनेको त कस्तो हो भन्दा हामीले 100 पटक बोल्दा हजुरहरूले एकपटक बोल्दाखेरि चाहिँ भइजान्छ कि होइन। हामी त एकदमै तल्लो स्तरमा बसेर काम गर्ने मान्छेहरू, हजुरहरूले एउटा आफ्नो कार्यालयमा थोरै कुराहरू यसलाई चाहिँ थोरै प्रडक्टलाई यो छ है भनिदिनु भयो भने पनि मान्छेको के हुन्छ त, उसको साथी सङ्गतिमा पनि बिच पोका त जान्छ नि। मैले त्यो कुरा पनि यहाँ जोड्न चाहेँ, यो त नभन्दा नि हुन्थ्यो, मलाई गाह्रो भएको कारणले चाहिँ हजुरहरूसँग सहयोग मागेको हाम्रो टिमले। त्यस्तै गरेर यो गडौला पालनलाई पनि पिओजी माध्यमबाट अब एउटा सहायता संस्थाले दियो, अनि फेरि त्यो हराएर जाने, माइनस भएर जाने नहोस् भनेर यसलाई चाहिँ उपहार प्रदान पद्धतिको हिसाबमा चाहिँ पासिङ अन the गिफ्टको हिसाबमा चाहिँ मैले गरेँ, हजुरलाई दिएँ, हजुरले गर्नुभयो, उहाँलाई दिनुभयो। यसरी चाहिँ यो रन भयो भने कहिले पनि मर्दैन नि त होइन। सिड पनि मरेन भने त्यसले चाहिँ के लिन्छ त भन्दा द्रुत गतिमा चाहिँ रफ्तार लियोस् भनेर चाहिँ यो चाहिँ हामीले गरेका छौँ। र यो सिएसए प्र्याक्टिस भनेको क्लाइमेट स्मार्ट एग्रिकल्चर प्र्याक्टिसलाई एकदमै निरन्तरता दिने। अहिले सबै यो क्लाइमेटहरू अहिले के भइरहेको छ त भन्दा अस्तव्यस्त छ नि त होइन। यसले गर्दाखेरि हामीले यसलाई चाहिँ बढी फोकस गर्नका लागि पनि हामीले यो के अरे क्लाइमेट स्मार्ट एग्रिकल्चरलाई चाहिँ एकदम निरन्तरता दिनुपर्ने रहेछ भनेर चाहिँ यो ज्ञान भयो।
हामीले चाहिँ जुन चाहिँ यो प्रोजेक्ट जानुभन्दा अगाडि जुन चाहिँ प्रोजेक्ट त्यो एरियामा कृषकको जुन चाहिँ खेतबारीमा कृषकसँग पुग्नुभयो भन्दा पहिले कृषकको बेसार खेतीको अवस्था कस्तो थियो र जुन चाहिँ अहिले यो परियोजना सञ्चालन भइसकेपछि उत्पादकत्वमा के चाहिँ परिवर्तन चेन्जेस आयो भनेर चाहिँ थोरै हामीले चाहिँ एउटा विश्लेषण गरेका थियौँ, लागत विश्लेषण गरेको थियौँ, जसमा चाहिँ प्रोजेक्ट सञ्चालन हुनुभन्दा पूर्व चाहिँ एक कट्ठा जग्गामा किसानले बेसार खेती गर्दाखेरि किसानको उत्पादन चाहिँ टोटल्ली 250 केजी हुँदो रहेछ एक कट्ठामा हामीले सर्वे गर्दाखेरि। अनि जब हामीले चाहिँ परियोजना सञ्चालन गऱ्यौँ, जुन चाहिँ एफबिएस भन्नुभयो म्याडमले होइन, कृषक व्यवसाय पाठशाला, त्यसमा रहेर 12वटा चरणका तालिमहरू प्रदान गऱ्यौँ। त्यसपछि चाहिँ सबै कुराहरू चाहिँ टेक्निकल पाटोहरू सबै प्रविधिहरू चाहिँ प्रयोग गरेर खेती गर्दा चाहिँ टोटल्ली एक कट्ठामा 525 केजीसम्म बेसार फल्यो र किसानको उत्पादकत्वमा लागत कस्ट चाहिँ पहिला चाहिँ किसानले गर्दाखेरि 14 रुपियाँ थियो। जब सबै प्रविधिहरू टेक्निक प्रयोग गर्दा पनि जुन चाहिँ लागत 13,000, पहिला किसानको लागत चाहिँ 7,000बाट बढाएर है, पहिला चाहिँ उनीहरूको चाहिँ जम्मा 7,000 लगानी गर्थ्यो एक कट्ठा जग्गामा बेसार खेती गर्दा होइन। अनि परियोजना गइसकेपछि चाहिँ झोलमलहरू बनाउने, जुन भर्मी कम्पोस्ट मलहरू बनाउने सबै कुराहरू चाहिँ प्रयोग गर्दाखेरि, प्रविधि प्रयोग गर्दा चाहिँ एक कट्ठामा क्षेत्रफलमा बेसार खेती गर्न 13,075 रुपियाँ कस्ट उठ्यो, लाग्न गयो। त्यसबाट पनि तर उत्पादनमा चाहिँ लागत लागे तापनि उत्पादकको वृद्धि भयो। त्यस कारणले चाहिँ उनीहरूको पर केजी उत्पादन लागत प्रति एकाइ लागत मूल्य चाहिँ पहिलाको उनीहरूको 14 रुपियाँ थियो भने हामीले प्रविधिहरू प्रयोग गरिसकेपछि 12 रुपियाँ 45 पैसामा झार्न सफल भयौँ। र उनीहरूको सरसर्ती हेर्दाखेरि पहिला चाहिँ एक कट्ठा जग्गामा बेसार खेती गरेर उनीहरूलाई चाहिँ 11,250मा चाहिँ फाइदा हुन्थ्यो भने पछि चाहिँ 27,000सम्म फाइदा लिएको चाहिँ हामीले चाहिँ देख्यौँ। यो चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ जुन चाहिँ यो चितवनको एउटा यो पहाडी 29 नम्बर वडा भयो, चितवनको एक मात्र इच्छाकामना गाउँपालिका भयो, देवघाट भयो, कालिका नगरपालिकामा अहिले जुन हामीले जुन बेसार खेती कार्यक्रम सञ्चालन गरिरहेको एरियाहरूमा चाहिँ एकदमै बेसार खेती चाहिँ राम्रो हुँदो रहेछ भन्ने रिसर्च चाहिँ हामीले पत्ता लाग्यौँ। अनि यो बेसार खेतीलाई चाहिँ किसानहरूले पनि यस्तो राम्रो मूर्त रूपमा लिनुभएको छ कि अब जङ्गलमा त अहिले सबै बाँदर फर्किँदै गइसक्यो, हामीले हेर्दै देखिन्छ छर्लङ्गै। अब त्यसको विकल्पको लागि चाहिँ यो जुन बेसार खेती चाहिँ एकदमै राम्रो रहेछ भन्ने चाहिँ उनीहरूलाई पनि लागेको छ। र इच्छाकामना गाउँपालिका कालिकाबाट पनि धेरै पालिकाहरूले पनि धेरै यसलाई चाहिँ अझै बढाउनुपर्छ भन्ने कुरा चाहिँ आएको छ। र सरसर्ती हेर्दाखेरि यो प्रोजेक्टले चाहिँ अलिकति इनोभेसन र जुन चाहिँ मूल्य श्रृङ्खलामा काम गरिरहेको छ। एउटा कृषकले उत्पादन गर्नु मात्रै ठुलो कुरा होइन, त्यो उत्पादन गरेको चिजलाई चाहिँ प्रशोधन गरेर बजारीकरण हुन सक्यो भने बल्ल एउटा जुन बेसारको मूल्य श्रृङ्खला चाहिँ समाप्त हुन्छ भनेर चाहिँ यो प्रोजेक्टले काम गरिरहेको छ भन्दै म बिदा हुन्छु। हस्, thank you sir.
इन्टरभेन चाहिँ नि कहाँनिर भयो त?
के भन्नुभयो सर?
टेक्नोलोजीको इन्टरभेन अब एउटा चाहिँ नि अब कम्पोस्ट युज गर्नुहुन्थ्यो पहिला चाहिँ नि नपुगेको, एउटा भर्मी कम्पोस्ट हाल्नुभयो रहेछ, एउटा इन्टरभेन त्यहाँ भयो होइन।
हजुर हजुर
अर्को चाहिँ नि फङ्गिसाइड युज गर्नुभएको रहेछ होइन।
हजुर
त्यो दुईवटा मात्रै इन्टरभेन देखिन्छ। त्यो इन्टरभेनले चाहिँ नि तपाईँको चाहिँ 250 केजी प्रडक्सन भएको पहिला
अर्को
हजुर
500 केजी प्रडक्सन भयो भनेर पछि आउनुभयो होइन।
हजुर।
त्यो दुईवटा इन्टरभेनले मात्रै त्यत्रो धेरै प्रडक्सन फरक पऱ्यो।
होइन, सिड पनि छ सर।
सामान्यतया जोतिने अनि मलहरू कस्तो प्रयोग गर्नुपर्छ भन्ने थाहा नहुने सर र त्यही गोठको मल नै काँचै प्रयोग गरिदिँदा रहेछन्। अनि त्यसले गर्दा चाहिँ हामी जब प्रविधि सिक्यौँ, झोल मलहरू प्रयोग गऱ्यौँ सर होइन। अब त्यो जुन चाहिँ यो गड्यौला मलहरू बनाएर चाहिँ त्यसलाई चाहिँ जुन गड्यौला मललाई चाहिँ प्रशोधन गरेर त्यही पहिला चाहिँ डाइरेक्टली गोठबाट प्रयोग गर्थ्यो किसानले, पछि चाहिँ अब त्यो प्रशोधन गरेर प्रयोग गऱ्यौँ।
डिके भएको गर्नुभयो।
हजुर,
त्यो दुरी के लगाउने दुरी र कोसाको साइज
लगाउने दुरीहरू कोसाहरू हामीले बिउ चाहिँ जुन पहिला चाहिँ किसानले जस्तो पनि बिउ प्रयोग गरिदिन्थ्यो, हामी जब तालिममा चाहिँ कम्ती पनि एउटा बिउ चाहिँ 30देखि 40 ग्रामको चाहिँ प्रयोग गर्नुपर्छ भनेर यस टेक्नो।
यस्तो नि यहाँ तपाईँको चाहिँ उसमा देखाएकोले अब सिड रेट पनि उति नै छ।
हजुर सर,
स्पेसिङ नमिलेको भए पनि सिड रेट पनि फरक हुन्थ्यो होइन।
हजुर सर, हजुर
पहिला चाहिँ बाक्लो लगाउँथे, अहिले चाहिँ पातलो लगाइयो भने चाहिँ सिड रेट कम जानुपर्ने, त्यो पनि फेरि बराबरै देखिएछ।
हजुर हजुर हजुर
त्यो भएको हुनाले इन्टरभेन कहाँनिर भयो? जस्तो जोताइमा चाहिँ नि फरक पाऱ्यौँ भनेर भन्नुभयो होइन। जोताइको चाहिँ कस्ट चाहिँ नि 2000 छ, यतापट्टि पनि 2000 छ भने फरक कहाँनिर पऱ्यो?
हजुर
कस्ट त त्यति नै हो भने त्यो यसले चाहिँ नि अरू टेक्नोलोजी चाहिँ नि चेन्ज गरेको चाहिँ देखिएन कि।
हजुर
एउटा चाहिँ फर्टिलाइजर र फङ्गिसाइडमा चाहिँ देखियो टेक्नोलोजी चेन्ज गरेको, र अरू चाहिँ नि यसले देखाएन कि यो डेटाले।
हजुर। अलिकति हामीले चाहिँ त्यो मलहरूमा अलिकति टेक्नोलोजी प्रदान गऱ्यौँ सर।
त्यतिले त्यति ठुलो फरक पर्यो त।
अर्को झोल मलहरूमा भयो होइन, अब बिउ उपचारमा।
अनि यो मल्चिङ, जस्तो मल्चिङ आफ्नो प्लास्टिक मल्चिङ युज गर्नुभयो होइन, त्यसले चाहिँ कस्टमा चाहिँ के फरक पर्ने रहेछ त्यसको केही छ?
हजुर सर, यस्तो कस्टको हिसाबले हेर्दा चाहिँ यो अलिकति किसानको लागि महँगो नै छ सर होइन। जुन चाहिँ हामीले चाहिँ यो
तर प्रडक्सनमा फरक परेन भन्ने कुरा आयो होइन, प्रडक्सन चाहिँ सेम आयो तर चाहिँ
सेम सेम आयो, अलिअलि 100-200 ग्राम चाहिँ बढी नै भयो सर। अलिकति त्यसको नि फाइदा र बेफाइदा हुँदो रहेछ सर, किनकि बेसारको लागि चाहिँ धेरै मल आवश्यकता पर्ने, बेसारको लागि त सबैभन्दा मल्चिङ जुन चाहिँ छापोहरू नै व्यवस्थापन गर्न सक्यो भने राम्रो हुँदो रहेछ सर। यसको नपाउने विकल्पमा जस्तै देवघाट एरिया तल्लो एरिया हुन्छ नि सर, जङ्गल जुन चाहिँ स्याउलाई नपाउने एरियामा चाहिँ अलिक किसानहरूले छापो व्यवस्थापन गर्न नसकेको अवस्थामा विकल्पको रूपमा यो नि गर्न सकिन्छ कि भनेर रिसर्च चाहिँ गरेको सर।
त्यो कुरा चाहिँ हामीले अझै हेर्न बाँकी छ।
प्लास्टिक मल्चिङ युज गर्दाखेरि
गरेर राखेका थियौँ, प्रयोग गरेका थियौँ, हेरेका थियौँ, त्यसको पनि राम्रो हुँदो रहेछ रिजल्ट चाहिँ जस्तो लागेको छ हामीलाई देखिरहेको छ।
धैँचा चाहिँ छरेको छ।
धैँचाको बोट लगाइदिनु भएको थियो, त्यसको फेदमा चाहिँ बेसार
ओ धैँचा चाहिँ त्यसको फेदमा बेसार
बेसारको बिचमा चाहिँ इन्टरकल्चरको रूपमा थोरै त्यो धैँचालाई नै प्रयोग गरेको।
धैँचा लाउनु भएको थियो।
हजुर, त्यहीबाट नि राम्रो चाहिँ
धैँचा
के उत्पादन बढी आयो?
मल
अब आउँदैछ,
समग्रमा अहिले
ए बल्ल बल्ल आउँदैछ।
हार्भेस्ट हुँदैछ।
हेरिसकेका छैन म्याडम, अब हेर्दैछौँ कस्तो उत्पादन हुँदैछ भनेर।
अब
यो बेसारमा पनि रोग लाग्दो रहेछ।
छ अरू केही भाइ?
अहिले यो के अरे बेसारमा मैले यसपालि चाहिँ रोग लागेको देख्यो। बाउ पनि गएको थिइनँ होइन दबाई उ गर्नलाई, तर दबाईहरू गरेँ, तर हाम्रो त दबाई त यो अर्ग्यानिक नै हो होइन, अर्ग्यानिक नभए त।
मल्लीको
स्युडोमोनासहरू तिनीहरूबाट ट्रिट गर्दा सिडमै ट्रिट गरेर चाहिँ लगाउने,
एकदम सर, हामीले अहिले त्यस्तै प्रयोग गरेका
ट्राइकोडर्मामा नचोपी त हामीले सिड प्रयोग गरेकै छैन सर।
अरू फङ्गिसाइड चाहिँ तपाईँले गर्नु भने फेरि अर्ग्यानिक भनेर भन्न मिलेन होइन।
फिल्डमै पनि ट्राइकोडर्मा चाहिँ युज गर्ने मल खादमा मिसाएर तपाईँ।
सिडमा ट्रिटमेन्ट ट्राइकोडर्माले गर्छौँ सर।
गरेका छौँ।
अनि अहिले चाहिँ यो बेसारमा चाहिँ अलिकति गाउँमा प्रशस्त देख्ने रोग चाहिँ जुन लिफ ब्लच भन्ने चाहिँ अलिकति त्यो पात जल्ने रोग, सड्ने रोगहरूको लागि चाहिँ हामीले अलिकति त्यो बोडो मिक्सर पनि बनाएर स्प्रे गरेका छौँ सर। अलिकति सकेसम्म जैविक तरिकाबाटै कन्ट्रोल गरौँ भन्नेतिर चाहिँ लागिरहेछौँ सर।
मैले भाइकै कुरालाई किन जोड्न चाहेँ भन्दा यो जैविक तरिकाबाट अहिले प्रयोग गर्न, किनकि अर्ग्यानिक सर्टिफिकेसनको कुरा छ होइन, हामीले प्लानमा पनि केही राखेका पनि छौँ। त्यसले गर्दाखेरि त्यो लिनका लागि त हामीले अरू चिज प्रयोग गरेनौँ कि। त्यसले गर्दाखेरि अब जति सङ्ख्यात्मक हिसाबले आउनुपर्ने हो कोसाको जुन उत्पादन त्यो चाहिँ हामीले अब गर्भभित्रको कुरा अब ऱ्यान्डमली चेक गर्दाखेरि पनि हुँदो रहेछ। अब टेन्टेटिभ हामीले एक कट्ठामा चाहिँ भनौँ न यो एक कट्ठामा को हिसाबले चाहिँ त्यसरी निकाल्न चाहिँ सक्छौँ कि भन्ने भयो। अनि मैले थोरै यो बजारीकरण कसरी भइरहेछ त भन्दा विभिन्न बजारहरूमा चाहिँ हामीले के गरेका छौँ, सर्वे गरिरहेका छौँ होइन, अध्ययन गरेका छौँ। पहिला सर्वे गर्छौँ अनि त्यहाँनिर कस्तो कस्तो माटोहरू छ, कस्तो होलसेलरहरू छ, त्यहाँका खाने ग्राहकहरू कस्तो छ भनेर त्यो खालको एउटा सिस्टममै सफ्टवेयरमै अपलोड गरिरहेछौँ त्यो भेन्डरहरूलाई होइन। अनि उहाँहरूले मासिक अथवा हप्ता दिनमा अथवा 15 दिनमा चाहिँ कति सेल हुन्छ त्यो पनि अपडेट गरिरहेका छौँ। अनि उसको ऱ्यापिडली फेरि दोहोरिने चान्स कस्तो छ त्यो पनि अध्ययन गरेका छौँ। अनि उसलाई चाहिँ अलिकति प्रभावकारी होस् भनेर चाहिँ यो ब्रान्डलाई हो यही यस्तो बेसारको मान्छे बनाउने, अनि त्यो बेसारका मान्छेहरू डमी जस्तो बनाएर अगाडि राखिदिने, जसले फोटो खिचेर त्यो सँगै बस्यो भने सेल्फी फोटोबाट पनि बजारीकरण हुन्छ कि भन्ने, कहिले चाहिँ यो गुरिल्ला स्टाइलको के अब बेसार दल्ने अनि त्यसपछि बेसार मान्छे चाहिँ बजारमा हिँडाउने, मिडियाहरूमा चाहिँ त्यसलाई अलिकति प्रचार प्रसार गर्ने, अब थुप्रै टेक्नोलोजीहरू लगाएका छौँ। तर जति टेक्नोलोजीहरू लगाउँछौँ नि तब हामी चाहिँ सर्वे बजार सर्वेमा हामी जुट्न सकेनौँ। हामीले बजारको ऱ्यापिडली त्यो लिने सिस्टमलाई चाहिँ रेगुलारिटी दिन सकेनौँ भने फेरि त्यो चाहिँ के हुँदो रहेछ, ब्रेक हुँदो रहेछ है। त्यसले चाहिँ अब हामीले के गरिरहेका छौँ त भन्दा यहाँ बजारकै प्रतिनिधि जो मार्केटमै हिँड्ने एकजना रन्जितजी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो ऱ्यापिडली त्यो अनुगमन जस्तो के कति भयो, सकियो, के गर्यो, स्टक के छ, चेन्ज गरिदिनु पर्ने हो कि होइन, कुनैको अब 500 ग्राम चलेर 200 ग्राम नचलेको पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ फेरि बजार अध्ययन गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यसरी हामीले फेरि केलाउन सक्यौँ। उहाँहरूको टिमहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ, त्यसरी चाहिँ गइरहेछौँ। अब कस्तो छ भने यहाँ मान्छेहरूलाई देख्दाखेरि चाहिँ सजिलै त्यो मार्केटमा गएको छैन कि, एकदमै पापड पेल्न परेको छ। अब फेरि न्यू मार्केटमा जानलाई पनि सजिलो छैन, किन भन्दा एकदम टाढा टाढाको एरियाहरूमा न्यू मार्केट पुग्नुपर्ने हुन्छ। अब पोखरा पुग्नु पऱ्यो, काठमाडौँ पुग्नु पऱ्यो, बुटवल पुग्नु पऱ्यो, त्यता पुगिसकेको छैन। अहिले हामी स्थानीय हिसाबमा यहाँदेखि लोथर अनि लोथरदेखि यहाँ चाहिँ के अरे उसमा मुगलिनबाट फिस्लिङसम्म, अनि यता के अरे यता पट्यानी जगतपुर कसरासम्म, अनि यस्तै यस्तै एरियामा सौरा एरिया यतिमै हामीले अहिले चाहिँ यो प्रडक्टलाई खपत गर्न सकेका छौँ। अब आउनेलाई त हामीले त तिर्बल मार्केटको स्ट्राटेजी नअपनाउने हो, त्यसलाई रेगुलर बनाउन नसक्ने हो भने हामीले सक्दैनौँ। त्यो अब अरू कुनै त्यस्तो इनोभेसन गरेर हजुरहरूको सल्लाह सुझावले यो गर्नुभयो भने मार्केटमा तपाईँहरू रफ्तारी दौडिन सक्नुहुन्छ भन्ने त्यस्तो केही छ भने पनि ओपन एउटा फोरमबाट पनि हामीले हजुरहरूको फिडब्याक हामीले लिन्छौँ होइन।
मार्केटको पनि सर्वे गरिरहेछौँ भन्नुभयो नि होइन।
हजुर,
यसको बिजनेस प्लान त तपाईँको पहिल्यै यो स्टार्ट गर्नुभन्दा अगाडि नै बिजनेस प्लान त बन्यो होला होइन।
ओ अगाडि छ, सफलको बिजनेस प्लान बनेको छ।
त्यसको स्ट्राटेजीहरू हुन्छ नि, जस्तो चाहिँ नि मार्केटिङ स्ट्राटेजी हुन्छ, यसको चाहिँ नि विज्ञापन गर्ने स्ट्राटेजी, तपाईँको चाहिँ नि प्याकेजिङ स्ट्राटेजी हुन्छ, तपाईँको कमिसनको स्ट्राटेजी हुन्छ उसमा लानलाई।
हजुर हजुर, ओ ओ हजुर,
त्यसमा चाहिँ के के त्यो सबै बिजनेस प्लानमा त्यो उल्लेखित थियो कि थिएन, त्यो अनुसार चाहिँ नि हामी अगाडि गरेछौँ कि गरेनौँ, अथवा त्यसलाई चाहिँ बिचमा चेन्ज गर्नुपर्ने नि हुनसक्छ होइन, जस्तो प्याकेजिङहरूमा।
ओ बिजनेस हजुर, यो रिभ्यू गर्ने बेला भएको छ सर। बिजनेस प्लान बनेको छ, अब त्यसलाई रिभ्यू गरेर।
जस्तो अब यो ब्रान्ड चाहिँ त दर्ता गर्नुभयो होइन, यो मस्कट जुन युज गर्नुभयो नि तपाईँले हो, त्यो चाहिँ नि दर्ता गर्नुपर्ने रहेछ कि रहेछ के रहेछ त्यो चाहिँ नि?
हजुर हजुर, रहेनछ सर, मस्कट दर्ता गर्नुपर्ने रहेनछ।
ए
त्योहरूलाई चाहिँ फरवार्ड गऱ्यौँ वाट्सएपमा, अनि ओके गरेपछि हामीले यसलाई चाहिँ मस्कटलाई चाहिँ कुनै ठाउँमा पनि त्यस्तो उ गर्नु परेन। एउटा चाहिँ हामीलाई के चाहिँ पऱ्यो भने हामीले एसपी सर हुनुहुन्छ, गोविन्द बुरी सर होइन, उहाँले चाहिँ हामीले टेलिफोन लगायौँ। लगाइसकेपछि प्रशासन र उहाँहरू समन्वय गरिदिनु भयो होइन। हामीले यो बुथहरू राख्दा बुथ पनि छ हाम्रो ठाउँ ठाउँमा, अब बुथहरू राखेर पनि सेलिङ हुन्छ। त्यस्तो बेलामा चाहिँ अरू कसैलाई असर नपरोस् भनेर एउटा लेटर लियौँ होइन, एग्रिमेन्ट लेटर लियौँ। अनि त्यो उहाँहरूलाई एकखाल टेलिफोन गरेपछि उहाँहरूले हामीले राख्ने स्टलहरू वरिपरि उहाँहरूले त्यसलाई सुरक्षा दिनेहरू कामहरू गर्नुभएको छ। यस मस्कटलाई चाहिँ केही समस्या भएन सर।
3 वर्ष अगाडि आउँदाखेरि नै मैले कुरा गरेको उहाँहरूलाई। यहाँ चाहिँ अब जस्तो मलेखुमा चाहिँ नि त्यहाँको तरकारी भनेर माछा भनेर जुन बेच्छ नि होइन, अब चाहिँ काठमाडौँ जाने मान्छे काठमाडौँबाट आउने मान्छे पनि ठ्याक्कै एकछिन रोकियो त्यहाँबाट किन्ने, त्यस्तै किसिमको यहाँ आउटलेट केही राख्न सकियो भने राम्रो हुन्थ्यो कि भन्ने कि।
हो हो, हजुर।
अब यो बेसार मात्रै होइन कि अरू चिजहरू पनि हुन्छ नि यहाँ, जस्तो पिँडालु हुन्छ, अदुवा हुन्छ, अरू तरकारी निस्केको हुन्छ, त्यसको पनि एउटा आउटलेट जस्तो यहाँ राख्न सक्यो भने राम्रो हुन्थ्यो होला मार्केटिङ जस्तो लाग्छ।
पहिला नि कुरा
त्यो चाहिँ जस्तो अब उसले हेफरले चाहिँ यसमा।
साझेदार संस्थाले पनि भनिरहनु भएको छ। समस्या के भयो भने सर, कस्तो भयो भने आउटलेट चाहिँ जस्तो सफलकै पेरिफेरीमा चाहिँ नमिल्दो रहेछ। हाइवेका गाडीहरू चाहिँ यहाँ कुनै खाना खाने ठाउँ नभएपछि ऊ रन गरेर दौडिँदो रहेछ होइन। अब उसले के सोचिरहेछ त भन्दा विभिन्न एउटा त्यो जस्तो एकदम मासहरू गाडी रोकिएर भिला हुने ठाउँको चाहिँ 2-3 वटा चाहिँ आउटलेट खोल्नका लागि यहाँ हामीले प्लान चाहिँ गर्दैछौँ। अब त्यो चाहिँ कति ड्युरेबल हो त त्यहाँनिर नि सोच्नु पर्यो होइन, त्यहाँ मान्छे चाहियो, बेच्नु पर्यो होइन, अनि त्यसको भाडा चाहियो। त्यसले गर्दाखेरि हाम्रो कस्टले कति भ्याउने हो त भनेर हामीले त्यो कस्टको लागि एउटा क्यालकुलेसन गर्दैछौँ क्या।
अहिले त्यस्तो ठुलो चाहिँ नि हाइफाई किसिमको भन्दा पनि एउटा सामान्य किसिमको चाहिँ नि आउटलेट मात्रै होइन, दिनभर त्यहाँ राख्यो, बेलुका चाहिँ नि बरु लिएर जाने किसिमले एकजना मान्छे राखेर।
हजुर हजुर हजुर। अनि अहिले चाहिँ जिल्ला सङ्घमा पनि हामीले त्यो कुराहरू चलाउनु भएको, प्रचार प्रसार भएपछि बढाउने।
अलि प्रचार प्रसार भएपछि बढाउने नि बरु।
अहिले उहाँहरूले चाहिँ एप्रुभल दिएको भनेको नारायणगढ, पोखरा बस पार्क, पारस बस पार्क यही क्षेत्रलाई दिनुभएको छ। अब यहाँबाट कसरी मुभ गर्ने भनेर चाहिँ हामीले त्यो अहिले हजुरले भने जस्तै बिजनेस प्लान रिभ्यू गर्ने टाइम भइराखेको छ। त्यो रिभ्यू गरेर अनि युनिट कस्ट, अहिलेको न्युको युनिट कस्ट पनि निकालेर अनि प्रडक्टको प्राइसलाई पनि एकदम रिलायबल बनाएर अरू प्रडक्टहरूसँग पनि कम्पिटिसन गर्ने कुराहरूलाई चाहिँ जोडेर होइन, त्यसरी चाहिँ हामीले जान खोजिराखेका चाहिँ छौँ।
अनि यो सहकारीहरूले जुन बेसार लाउँछन् यसको चाहिँ के बाइब्याक के एग्रिमेन्ट हुन्छ त्यस्तो?
उहाँहरूको हुन्छ, सफलले गएर चाहिँ सबै हाम्रो तिम्रो टर्मेरिक चाहिँ हामी लिन्छौँ भनेर सफलले व्यवस्थापक नै गएर त्यहाँ एग्रिमेन्ट गरेको हुनुहुन्छ।
एग्रिमेन्ट हुन्छ।
उहाँ एग्रिमेन्ट लेटर उहाँहरूसँग छ। उहाँहरूले साइड सेल गर्न पाउनुहुन्न सर, किन भन्दा उहाँहरूले पहिल्यै एग्रिमेन्ट गरेर बुक गरिसकेको हुनुहुन्छ। अनि त्यो गरेपछि त उहाँ त फिक्स भयो नि त, प्राइस फिक्स छ। अनि त्यो उल्लेख हुन्छ।
प्राइस पनि उल्लेख हुन्छ त्यो एग्रिमेन्टमा?
उहाँहरू दुईजना सहकारीको बिचमा चाहिँ प्रारम्भिक सहकारी र उद्योग सहकारी बिच चाहिँ उहाँहरूले प्राइस फिक्स गर्नुहुन्छ। एग्रिमेन्ट त सुरुमै हामीले अब हार्भेस्ट हुन लाग्यो भनेपछि उहाँहरूले 2 महिना अगाडि गएर एग्रिमेन्ट गरिसक्नु भयो। बाहिर बेच्न उसले पाउँदैन, भोलि उसको बिक्री नहुँदा यहाँ उसले लिँदैन, त्यो कम्प्रोमाइज छ क्या त्यहाँनिर। त्यो एग्रिमेन्टमा चाहिँ त्यस्तो खालको चाहिँ उल्लेखनीय ऊ छ। भोलि किसान त हो नि होइन, मूल्य पाउँदा कतै दिन सक्यो भने त फ्याक्ट्री फेरि लसमा भयो नि त। त्यो कुरा उहाँहरूले पहिल्यै नै कैद गरिसक्नु भएको छ।
त्यहाँदेखि कसले दिन्छ? आफै व्यवस्था गर्छन् कि
फर्स्ट इयरमा त्यही 24मा, 25मा उहाँहरूले 50, किसानले 50, अब यहाँ प्रोजेक्टबाट 50 भयो। अहिले चाहिँ सिडको पैसा छैन, सिडको पैसामा ब्ल्याङ्क छ, त्यहाँ खाली छ।
लोकल सिड हो कि बाहिरबाट ल्याउनुहुन्छ?
हजुर सर, लोकलै हो सर, बाहिर भनेर त्यस्तो बाहिर छुट्टै होइन, स्थानीय नै हो।
बाहिरबाट कहाँ?
हामीले ऊबाट ल्याएको हो कि बुढौलीबाट।
कृषक त्यो विषय
के यस्तो गर्छ, सफलले सहकारीसँग गर्छ, जस्तो कालिकाको लगनशीलसँग गर्छ, अनि त्यो लगनशीलले किसानसँग गर्छ।
सहकारीसँग हजुर।
किन भन्दा त्यो च्यानल त डिस्टर्बेन्स हुने बित्तिकै त मूल्य श्रृङ्खलामा त फेरि त्यो चेन त छुट्यो नि त। त्यो त्यहाँदेखिको उत्पादनदेखिको यो प्रशोधन गरेर फेरि मार्केटमा गएर किसानको चुलोमा बल्ने बेलासम्मको चेन छुट्नै भएन। त्यो हिसाबले चाहिँ चलिरहनु भएको छ। त्यही भएर यसलाई एउटा खालको इनोभेसन छ, यसले मूर्त रूप पायो भने चाहिँ अगाडि जान्छ भन्ने चाहिँ हाम्रो एउटा ठहर हो सर होइन। अब हामी त काम गर्ने हो, अब कुनै ठाउँमा त अब कमी कमजोरी हुन्छ, काम गर्नेकै गल्ती हुन्छ, तर सकेसम्म चाहिँ यसलाई हामीले चाहिँ एउटा इनोभेसनको रूपमा हेरेको छ, ट्रायलकै रूपमा हो, प्रोजेक्टै ट्रायलको। दुध पनि सबैले खान्छ, अब तरकारी पनि डेली चल्छ। यो भनेको त एउटा प्याकेट लग्यो भने 15 दिन त त्यो के हुन्छ रेस्टमा बस्दो रहेछ क्या सर, पेन्डिङमा बस्छ नि त, त्यो झट्टै सकिन्न नि। त्यसले गर्दाखेरि नि अब यो इनोभेसन कस्तो हुन्छ त भनेर त्यो विज्ञहरूले त्यसलाई हेरिरहनु भएको छ।
अहिलेसम्मको हेर्दाखेरि चाहिँ के छ मार्केटिङ गर्दाखेरि पर इयर कतिसम्म कति टन जति चाहिँ नि यहाँबाट मार्केटिङ गर्न सकिन्छ जस्तो छ?
अहिलेको बिजनेस प्लानमा चाहिँ हामीले 1,75,000 केजी चाहिँ बाहिर त्यो सेल गर्न सक्ने एउटा चाहिँ मार्केट स्ट्राटेजी चाहिँ छ सर।
175, 175 टन।
टन भनेको त त्यो त ठुलो ठुलो पाउडर त्यति।
त्यो त पाउडर त्यति होइन भनेपछि त्यसको चाहिँ नि र काँचो चाहिँ त कति कति केजीको 1 केजी निस्किन्छ निस्किँदैन?
हजुर। र कहाँ छ त अब त्यो प्रडक्टहरू यो 100 केजीको 100 केजी चाना भनौँ कोसा पिल्दाखेरि चाहिँ हामीले 19, अब एकदम राम्रो छ त्यो डल्ला डल्ला ठुलो माउ माउको छ भने चाहिँ 19 समथिङ पनि हुन्छ, नत्र भने 17-18 केजी चाहिँ बस्छ। मटेरियलको प्रब्लम किन छैन भन्दा सर म एउटा हजुरहरूलाई जानकारी पनि गराउँछु। अब एक त कृषि कार्यालयहरूले पनि यो गरिरहनु भएको छ, रैथाने बाली अन्तर्गत हामीले त सबै ठाउँमा बुझ्यौँ होइन, रैथाने बाली अन्तर्गतका कृषि कार्यालयहरूले गरेका कार्यक्रमबाट लिन सकिने भयो। अर्को कुरा हेफरले नै 4वटा 5वटा ठाउँमा यही इनोभेसनको जस्तो चितवनमा यहाँ भयो भने रौतहटमा छ, अनि के अरे दाङमा छ, अनि बेसारमै छ, अनि त्यसपछि बर्दियामा पनि छ।
बेसारमै गरेछ।
भनेपछि त 4-5 ठाउँ अनि धादिङमा छ। त्यो 4-5 ठाउँको कलेक्सन गर्दा नि हाम्रो त यसलाई रन गराउन पुग्ने हिसाब, यसले यसको क्यापासिटी, मेसिनको क्यापासिटी चाहिँ पर डे 500 केजी चाहिँ यसले पिसेर त्यो ड्राई गर्न सक्छ।
केही भनाइहरू राख्नका लागि आमालाई पनि मैले अनुरोध गरेँ।
महाशाखा प्रमुख सरले भने जस्तो यहाँ त टन्नै बसहरू रोक्छ खाना खान।
हजुर
हामीले यही सफल सहकारी संस्थाको नामबाट तल एउटा स्टल राखेर यहाँ उत्पादन भएको बेसारको सहित उत्पादन भएका सबै सामग्री त्यहाँ राखेर बेच्न सक्यो भने यसले मार्केट लिँदैन भने त्यो पूर्वदेखि पश्चिमसम्म यो के बाजेको पिँडा पसल, पुरानो बाजेको पिँडा
हजुर लिन्छ लिन्छ।
अँ।
पसल भने जस्तो हामीले यहीँ तल एउटा चाहिँ पेट्रोल पम्पको अगाडितिर जहाँ बढी बस रोक्छ होइन, यहाँ मान्छे खाना खान आउँछन्, कहाँ कहाँदेखिको ए मान्छेहरू चाहिँ लौ दास ढुङ्गामा चाहिँ ढिँडो खान जाने, कुखुरा खान जाने भनेर आउँछ।
यो बेसार
एउटा त्यसो गर्न सक्यो भने यसको व्यापार बढ्छ जस्तो लाग्यो। अनि अर्को मलाई के पनि लाग्यो भने यो यसमा सबै यो बेसार खेती घरायसी काम दिदीबहिनीहरूले गर्नुहुन्छ। यो हिफरको धेरै ठुलो सञ्जाल छ। त्यो सञ्जालमा रहेको दिदीबहिनीलाई नै ल है हाम्रो चाहिँ बेसार यो हो भनेर त्यहाँ भन्न सक्यो भने यो त यही हाम्रै यो चाहिँ हेफरले सपोर्ट गरेका दिदीबहिनीहरूले उत्पादन गर्नुभएको छ। हामी बाहिर किन किन्ने, हामी यही चन्द्रसुन्ती किन्ने हो, अर्को नकिन्ने भन्नु भने त्यसले पनि यसलाई सपोर्ट गर्छ जस्तो मलाई चाहिँ लागेको है।
प्रसार प्रसार अलिक बढी
प्रसार प्रसार बढी हुन्छ कि गृहिणी जतिसुकै हामीले आदर्शको कुरा छाँटे पनि महिलाहरू नै हो। हामी यति विकास भयौँ, उति विकास भयौँ, यहाँ भयौँ, त्यहाँ भयौँ भने पनि मैले त देखाएको छैन घरभित्र बसेर छोरो मान्छेले खाना बनाएर बुढाहरूलाई खाना खान आऊ भने मैले देखाएको छैन। त्यो सबै भान्सामा चल्ने चिज हो। त्यस कारणले गर्दाखेरि यसरी जान सक्यो भने चाहिँ अलिक बढी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है।
त्यो पनि हो। फेरि अब हामी अब आमाले फेरि अब हाम्रो फेरि छोरीहरूलाई पनि यो लैजाऊ, यो चाहिँ कि राम्रो छ है भनेर हामी फेरि छोरीहरूलाई सप्लाई गर्छौँ।
हो।
मैले मेरो छोरी अमेरिकामा छ, यहीँको बेसार पठाउँछु, उहाँ वरपरलाई यही गिफ्ट पठाउँछु, यो बेसार राम्रो छ है एकदम भनेर।
हो, त्यसो गर्न सक्यो भने चाहिँ
त्यो एकदम आधार हो सर।
एउटा चाहिँ यहाँ नै मैले देखेको चाहिँ बरु यहाँको उत्पादनको गतको भयो है त, कोदो गत, यहाँको चाहिँ त्यो बोडी, त्यसपछि गएर अहिले अर्को त्यो पिँडालु आएको छ नि सर, अर्को के पिँडालु एकदम त्यो सेतो खाले हाम्रो लोकल भन्दा नि अर्को अहिले विकसित आएको रहेछ त्यो।
गत त यहाँ आइन होला। पिँडालु।
अनि यो बेसार यहाँ राखेर एउटा चाहिँ सटर ट्याक्क खोल्ने हो भने
यो अर्ग्यानिक सर्टिफिकेसनको प्रोसेसमा हुनुहुन्छ, भइसकेको छैन होइन?
गर्न सक्यो भने त्यसले चाहिँ राम्रो होला जस्तो।
यो अर्ग्यानिक हो भन्ने खालको चाहिँ त्यो भएर मान्छे।
जो मान्छेले लाने भने पूर्व आएकोले लाने हो, पश्चिम आएको एक फेरि लाने मान्छेले त यहाँ बेसार पाउँछ है, यो राम्रो बेसार छ जसले पनि लान्छ नि त्यसपछि त। त्यसो भने त चन्द्र सूर्य कहाँ ल्याएको, चन्द्र सूर्य कहाँ रहेछ यो फलानु, ए फलानु ठाउँमा पाउँछ, ल यो बजार यहाँ किन्ने, त्यो चाहिँ बेस्ट हुन्छ।
होइन, त्यो इन्ट्री पोइन्ट चाहिँ नि हुन्छ मार्केटिङको।
त्यो रेगुलर फलोअप भएन भने चाहिँ के हुन्छ र, अघि नै भने नि डिस्टर्ब भइहाल्छ कि त्यो चेन छ नि एउटा, जुन उत्पादनदेखि बजारमा जाने चेन चाहिँ एक ठाउँमा मात्रै मिस्टेक भयो र त्यसलाई समाउन सकिएन भने त्यो फेरि छरपष्टै हुँदो रहेछ।
तपाईँहरू चाहिँ यो पसलहरूमा दिने उपलब्ध
हामीले यो कसरी गऱ्यौँ त भन्दा हजुरले भन्नुभयो नि होइन, यो देशैभरिको सामाजिक उद्यमीहरूलाई समेट्ने, हामीले जिल्लाभित्रको समेट्यौँ होइन। यहाँ के अरे जिल्ला सहकारी कार्यालयको जुन सङ्घको हल मागेर त्यहाँनिर हामीले उत्पादन गरेको डब्लुजिसिसीकै मातहतमा उत्पादन भएका 18वटा छन्, एक्टिभ नन एक्टिभ गरेर चाहिँ 18वटा थिए। ती 18वटालाई चाहिँ काम गरेको ठाउँमा एक ठाउँमा कैद गऱ्यौँ। त्यो एकदमै यहाँ बन्द भएको बेलामा त्यो सबैजना आउनुभयो। अनि त्यसलाई चाहिँ हामीले के गरेका थियौँ त त्यो मिटिङको उद्देश्य भन्दा साधारण सभामा 200 रुपियाँ नदिने, यो 100 रुपियाँको प्याकेट छ हाम्रो 200 ग्रामको, उहाँहरूले सहकारीमा सप्लाई गर्ने, उहाँहरूले आफ्ना सेयर सदस्यहरूलाई के गर्ने त त्यो साधारण सभामा गिफ्टको रूपमा दिने। अब मैले 300 पाउँथेँ भने 200 रुपियाँ उसको खातामा भयो, 100 रुपियाँको गिफ्ट लग्यो भने चाहिँ अनि उसको घरमा प्रचार हुन्थ्यो, उसले फेरि अर्को ठाउँ प्रचार हुन्थ्यो, मार्केट च्यानल चाहिँ यसरी समाउन सकिन्थ्यो भनेर त्यो मिटिङ गरेका थियौँ। त्यो चाहिँ अलि फ्रुटफुल गर्न सकिया छैन। अबको हामीले चाहिँ सेसनमा चाहिँ सहकारी प्लस हामीले त्यसलाई चाहिँ एकदम ऱ्यापिडली त्यति मात्रै पक्र्यौँ भने पनि हामी मार्केटमा पुग्छौँ कि।
अरू वडामा पनि छ नि त सामाजिक उद्यमी महिला सहकारीहरू त जोडिनु भएको छ।
300 भन्दा बढी छ नेपालमा।
त्यो जस्तो साना किसान सानो किसानसित जोडिएको हुन्छ नि, त्यस्तै सामाजिक उद्यमी महिला जोडिनु भएको छ। धेरैको पसल पनि छ, 20 हजारीको पनि छ, उपहारको छ होइन। त्यहाँ हजुरहरूले त्यहाँ दिनुभयो भने नि त्यहाँबाट नि त जान्छ नि त होइन, प्रचार प्रसार त्यहाँबाट नि हुन्छ नि होइन। त्यसो भन्दा
अहिले मार्केट त
राखेँ होला त्यसो
हजुर।
भइरहेछ।
फेरि
एकदमै सञ्जालै छ नि है,
उपहारमा त्यता बेसारहरूतिर पठाउँछ म्याम।
त्यति त्यति मार्केटले मात्रै पुगेन
एनजिओ नै छ नि त।
पुगेन।
अनि अर्को छ, अर्को सरहरूलाई जानकारी गराएँ।
सेवा नेपालमा।
हाम्रो हेफरले मात्रै प्रडक्ट भनौँ भनौँ उत्पादन गरेका विभिन्न एनजिओहरूमा साझेदारी गरेर गरेका 312वटा सामाजिक उद्यमी छ। त्यो देशभरिकै नेटवर्क चाहिँ एउटा सेवा नेपाल भन्ने लोकल एनजिओ चितवनमा फेरि खोलेर त्यसले चाहिँ भनौँ आफ्नो एउटा सहकारीहरूलाई दिने सेवाहरू चाहिँ गरिरहेको छ।
अब त्यो च्यानल पनि हामीले पक्रिनुपर्छ भने सेवा भनेको त ठुलो सञ्जाल हो नि त। 300 भनेको त लगभग 4 लाख मान्छे छ त्यहाँभित्र है। त्यो 4 लाख मान्छेहरूमा हाम्रो यो बेसार कसरी पुर्याउने भनेर हामीले यही कुरा खोजिराखेका छौँ। 4 लाख मान्छेहरूसँग पुर्याउनलाई कहाँ कहाँ सपोर्ट हुनु पर्यो? एउटा त जिल्लाभित्रकै सहकारीले सपोर्ट पुग्नु पर्यो, बेजिल्लाकोले पर्यो, त्यहाँको पिओले पर्यो, त्यहाँको कार्यक्रम संयोजकले पर्यो, त्यहाँको सबै चिजले चाहिँ त्यसलाई ल है भनेर एउटा खालको के जस्तो अब अहिले के छ त भन्दा हामीले यो महानगरले सबै एक्टरहरूलाई चाहिँ करको दायरामा भित्र नउल्नाको कारणले नै मार्केट सिस्टमको प्राइस के भयो छताछुल्ल भएको छ नि त। एउटा खसीको प्राइस एकजनालाई जति लाग्छ त्यति नै टिपेर बटुलेर हिँड्छ, उसलाई समाउने ठाउँ छैन नि। किसान र एक्टर मिलेपछि सिद्धियो, व्यापारी मिलेपछि, ट्रेडर्स मिलेपछि सिद्धियो। अब त्यसलाई समाउनका लागि चाहिँ यस्तो उर्दी जारी गर्नुपर्छ कि हेफर इन्टरनेसनलले पनि हामीलाई लागेको, हामीले त्यो फोरममा हाम्रो बिहान बेलुकाको छलफलमा पनि हामीले त्यो कुरा गरेका छौँ। के गरेका छौँ त भन्दा हजुरहरूले अब बेसार किन्दाखेरि सबै एनजिओको साथीहरू र सहकारीलाई त त्यहाँको पिओहरूले उर्दी जारी गर्नु पर्यो, के अरे म्यानेजरहरूले उर्दी जारी गर्नु, हामीलाई बजार खोल्न यो हम्मे हम्मे छ भने त सर्लक्क जान्छ त, हाम्रो त गाडी छ पुऱ्याउँछ भनेर नि यो कुराहरू चाहिँ लजिक चाहिँ दिएका छौँ सर है। अब त्यो त एउटा खालको उर्दी नभइकन हुँदैन के, सपोर्ट गरेको ठाउँमा त बोल्न मिल्यो नि,
त्यो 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 गऱ्यो भने चाहिँ त धेरै राम्रो छ। त्यो सपोर्ट गरेले चाहिँ तपाईँ अरू बेसार तपाईँले बिकाउनुहोस्, यो राख्नुहोस् भनेर चाहिँ भन्यो भने भइहाल्यो नि।
पाइँदैन
भइहाल्यो नि।
अरू कसैले उत्पादन गरेको चाहिँ त्यस्तो प्रडक्ट छ भने त्यो प्रडक्ट पनि अब यो सहकारीले नै बेच्छ
हो
तुलसी
हो,
भोलि, होइन?
कार्यक्रमको यो त कार्यक्रम गर्दै
एकदमै
त्यो किसिमले गऱ्यो भने त्यो पनि एउटा फोर्स मार्केटिङ हुन्छ,
यहाँ बस्ने
एकदमै फोर्स मार्केट भनेको त्यही हो सर, एकदम।
होइन?
त्यो कुरा हामीले हिजो बिहान पनि म टेलिफोनमै थिएँ, म अस्ति पनि देखिबाट यो फोर्स मार्केट नभएसम्म यो दिदीबहिनीहरू कति दिन खुट्टा दुखाउने, कुन कुन डोरमा पुग्ने हामी होइन।
ल म मेरो कार्यक्रम छ
फोर्स मार्केटिङ नभयो भने बेलासम्म त अब आउने 1,75,000 केजी चाहिँ गर्छौँ भनेर भएन नि, फोर्स मार्केट चाहिन्छ। तर तपाईँहरूले एउटा दबाबको हिसाबले किन भन्दा सपोर्ट गरेको ठाउँमा त बोल्न मिल्यो नि त, मिल्यो नि होइन।
त्यो चाहिँ त्यहाँबाट
एउटा आउटलेट सेन्टर चाहिँ यहाँ राख्नै पर्छ कि तल तपाईँहरूले
हो, आउटलेट सेन्टर चाहिँ सोचेका छौँ सर।
यो भनेको के हो भने जस्तो यसलाई चिनाउनु पऱ्यो कि एउटा पहिचान दिनु पऱ्यो।
हो, पहिचान एकदम।
जुगेडी भनेको बेसार हो है। जस्तो मलेखु जाने बित्तिकै मलेखुको माछा भन्ने छ नि, जनकपुरकै माछा पनि मलेखुको माछा भएर गएको छ। भनेपछि यहाँ जुगेडी आएपछि जुगेडीको बेसार भन्ने चाहिँ नि मान्छेहरूमा चाहिँ जानुपर्छ कि त्यो मेसेज, सबै मेसेज गयो भने जुगेडीमा जाँदा यहाँबाट बेसार लानुपर्छ है, अन्त्यबाट किन्नु हुँदैन भन्ने।
गाडी रोकेर किन्ने रोकेकाले किन्छन्, नभएले नरोकेकाले देख्छन्।
अब त्यो चाहिँ कसरी बनाउने हो अब?
अब त्यो मलेखुमा भयो नि जति पनि त्यो
ल अब वडा अध्यक्ष यो हुनुहुन्छ क्या अरे यहाँको?
धादिङमा जति पनि के अरे उत्पादन हुने चिजहरू त्यो मलेखुमा पुरा बस्छ। त्यो मस्याङ बोडी, त्यो के अरे राजमा साजमा होइन
त्यही त, के को धादिङको मात्रै तपाईँको चाहिँ नि इन्डियाको मास गएर त्यहाँ चाहिँ नि धादिङको मास भनेर बिक्री
कहाँ कहाँको कहाँ कहाँ
त्यही त म।
भयो।
म्याडम, हामीले चाहिँ आइसिएस चाहिँ सम्पन्न भयो, 3 वर्षको डाटा हाम्रो टेक्निसियन भाइ म होइन लडेर अर्को एकजनाले हुनुहुन्थ्यो, हामीले 3 वर्षको डाटा पुरै सहकारीबाट चाहिँ हामीले फुलफिल गरेर त्यसको गरिसक्यौँ। आइसिएस भयो। अब अर्ग्यानिक सर्टिफिकेसन लिनको लागि चाहिँ फेरि के गर्नुपर्ने रहेछ, त्यो अलिक ठुलै चार्ज तिरेर त्यो ठुलै चार्ज पनि बिलप गरेका छौँ यहाँ हामीले प्रोजेक्टको साइकलमा बिलप गरेका छौँ। किन भन्दा यसले एकचोटि मात्रै अर्ग्यानिक बनाउन पायो भने अनि यसले चाहिँ मार्केट लिन्छ भन्ने हाम्रो झिनो आशा छ र सबै हेफरको टिमको पनि झिनो आशा छ। त्यसो भने मान्छेहरूले जहाँ लड्छ उसलाई के अरे फेरि उठ्ने एउटा चाहिँ अवसर पाउँछ होइन। जहाँ समस्या आउँछ फेरि उसले समाधानको उपाय पनि खोज्छ। अहिले हामीले यो समस्याको समाधान नगर्ने कि सहकारीलाई लोड हुन्छ कि भन्यो भने त होइन, प्रोजेक्टमा बिलप भएको चिज गरिदियौँ भने त उहाँहरूले एकचोटि ब्रान्ड नेमलाई संसारभरि चिनाउन सक्नुभयो भने त भोलि नसक्दा नि त नगर्न पाइयो नि त। यो कुरामा हाम्रो लडाइँ छ, यो कुरा हुन्छ नै। अब हामीले सक्दो प्रयास गर्छौँ हाम्रो साइडबाट हामी, किन भन्दा
अर्ग्यानिक सर्टिफिकेसन नि अब त्यो लिइसकेपछि त्यसलाई टिकाउन गाह्रो छ कि।
त्यही भएर अर्ग्यानिक टिकाउन चाहिँ गाह्रो भयो। अब त्यसलाई
स्थापनै कालबाट न अनि हामीले भनौँ न आफ्नो बचतको काम मात्रै नगरिकन एउटा महिला दिदीबहिनीहरूलाई बचत गर्नलाई पनि एउटा आय आर्जन गर्नको लागि पनि हामीले एउटा उत्पादन गरौँ भनेर हामी सुरुवातमा त हामी 1 क्विन्टल बेसारबाट नै लागि परेका हौँ। र 1 क्विन्टल बेसारबाट नै लागि पर्दाखेरि भन्नै पर्दा अब पहिला हाम्रो यो 2069मा हाम्रो यो सफल सामाजिक उद्यमी महिला सहकारी स्थापना भएबाट र अनि हामी महिला विकास भन्ने एउटा संस्थासित हामी जोडियौँ। जोडिँदाखेरि उहाँ तालिममा जाँदाखेरि हाम्रो अप्सरा म्याडम यहीँ हुनुहुन्छ, हाकिम साहब हाम्रो शान्ता पौडेल म्याडम, शान्ता पौडेल
त्यतिखेर इन्दिरा श्रेष्ठ, इन्दिरा श्रेष्ठको पालामा इन्दिरा श्रेष्ठ।
उहाँले न फेरि अनि अब हाम्रै उहाँको यो हेर्ने क्षेत्र फेरि उहाँ हाम्रो अप्सरा म्याडमको परेको थियो यो क्षेत्र। र अनि उहाँले भनेको हामी तालिममा जाँदाखेरि मधुमाया दिदी तपाईँहरूले चाहिँ अलिअलि बेसार त गर्नुभयो रहेछ, अनि 60,000 चाहिँ बेसारको अनुदान छ, तपाईँले गर्न लगेर गर्न सक्नुहुन्छ भनेर उहाँले नै कुरा राख्नुभयो। र अनि हामी गर्छौँ भनेर फेरि यही टिमसित आएर हामी सल्लाह गर्दाखेरि र अनि हाम्रो विमला, हाम्रो व्यवस्थापन विमला तामाङले माथि हाम्रो अब यतातिर त हाम्रो जग्गा भए पनि हाम्रो पानी लाग्छ हुँदैन, र अनि माथि पहाडी क्षेत्रमा बाँदर लाग्ने, दुम्सी लाग्ने, केही पनि खान नहुने, अनि त्यताको समूहलाई दिउँ आमा भनेर अनि हामी सल्लाह हुँदाखेरि अनि तिनवटा समूहलाई हामीले त्यो 60,000 चाहिँ अनि हाम्रो अप्सरा म्याडम आफै गएर उहाँ गएर कुन कुन के अरे उसलाई दिने त समूहलाई दिने त भन्दा बागेश्वरी, त्रिवेणी, सिद्ध बाबा गरेर तिनवटा समूहलाई हामीले बाँडेर अहिले हामीले 1 क्विन्टल र त्यो 60,000 अनुदानबाट अहिले हामी हाम्रो ओखलीबाट अहिले हामी उद्योगसँग पुग्यौँ, पुग्न त पुगेछौँ, तर पनि हामीलाई हेफोरले ठुलो सहयोग गर्नुभएको छ। हेफोर सँगसँगै महिला समन्वय समिति टिम जोडेर हामीलाई सहयोग गर्नुभएको छ। र पनि यति सहयोगले पनि हामीलाई नपुगेर अहिले हामीलाई एकदम बजारमा बजारीकरण गर्दाखेरि हामीलाई एकदम समस्या भनेको हामीलाई 50 ग्राम र 100 ग्रामको के अरे प्याकेजिङ मिसिनको एकदम हामीलाई अतुर छ। र अनि त्यसमा पनि हामीलाई एकदम त्यसमा पनि सहयोग हुन ओडाले पनि दिन्छु भन्नुभएको छ र हाम्रो कृषि महानगरबाट पनि हामीलाई सहयोग भयो भने योलाई, किनभने बजारीकरणमा हामी अघि नै सरले भन्नुभयो यसरी यो पूर्व पश्चिम हिँड्ने यो रोडमा राखेर बेच्ने हाम्रो अलिकति प्रचार प्रचार हुन्थ्यो कि भन्ने कुरा आयो यहाँ। एकदम त्यो एकदम राम्रो कुरा हो। हामीले त्यसरी नै राख्ने भनेर हामीले तलबाट एउटा के अरे महानगरको 2 लाखले पनि हाम्रो त्यहाँ तल हामीले सङ्कलन केन्द्र नि बनायौँ। बनाउँदाखेरि हामीले त्यहाँ पिनालु, गत, गेडागुडी हाम्रो बेसार राख्दाखेरि किनभने त्यसमा पनि हामी अलिकति यहाँ बसहरू नरोक्ने भएको भएर हामीले त्यसमा सम्पन्न हुन सकिएन। र अनि अर्को दोस्रो कुरा फेरि हाम्रो यही समन्वयको टिम, हेफरको टिमले तपाईँहरू यो बजार समितिको टिम बसेर तपाईँहरू एक दिन एक दिन पालो गरेर बस्नुहोस्, जहाँ गाडी रोक्छ त्यहाँ बेसार लिएर एउटा टेबल राखेर बस्नु भन्दाखेरि फेरि हामीले त्यो पनि फेरि सल्लाह सुझाव गरेर फेरि नमस्ते होटेलको साहु साहुनीसित कुरा गरेर एउटा टेबल दिनुहोस्, तपाईँको आँगनमा हामीले बस्न दिनुहोस् भन्दाखेरि हुन्छ आउनुहोस् हामी यहाँ बस्नुहोस् भनेर उहाँले दिनुभयो, टेबल पनि दिनुभयो, सहयोग पनि गर्नुभयो। र पोहोर हामीले त्यसरी टेबल राखेर पनि हामीले पूर्व पश्चिम जाने गाडीलाई पनि हामीले त्यसरी बेच्न हामी सफल भयौँ। अनि त्यहाँ बस्छौँ भन्दाखेरि हामीलाई कोठा भाडा सर सानो एउटा एउटा कोठा भाडा लिँदा नि हामीलाई 15,000, अनि त्यो 15,000 तिर्नु पर्यो। र एउटा कर्मचारी राख्दाखेरि अहिले 10,000को कर्मचारीले पनि अब हामीले त्यो 15,000 यो 10,000 दिँदा नि हामीलाई एकदम समस्या आयो, त्यसमा पनि सकिएन। र अनि अहिले हामीले कसरी गरिराखेका छौँ भने होटेल लाइनमै हाम्रो बेसार लानुहोस्, तपाईँ पनि चलाउनुहोस्, हाम्रो बेसार आउने ग्राहकलाई नि दिनुहोस् भन्दाखेरि बुटोल होटेलले हामीलाई राम्रोसित खटाइदिनु भएको छ। बुटोल होटेल, अनि नमस्ते होटेल, अनि यता श्रीनगर, उहाँहरूले चाहिँ हाम्रो बेसार लानु, सागर होटेल, उहाँहरूलाई चाहिँ हामीले यसरी समातेछौँ होटेललाई। किनभने त्यहाँ बस्ने हाम्रो सम्भावना भएन, किनभने एउटा हाम्रो अलिकति भाडामा लिने बित्तिकै 15,000 अब तिर्नुपर्ने, भाडै कोठा भाडा 15,000 लाग्यो सर। त्यहाँबाट आएर फेरि यता बस्न अनि कर्मचारीलाई हामीलाई दिन पऱ्यो नि त, उनीहरूलाई अब थोरै भने पनि हामीले 15-10 हजार त हामीले दिनै पर्छ। अनि त्यो कर्मचारी राख्दाखेरि हामीलाई किनभने हाम्रो आर्थिकले पनि नभेट्ने भयो। र त्यसमा पनि हामीले अनि उतै होटेलवालालाई समातेर यहाँबाट मुगलिनसम्म होटेल पनि हामीले समातेका छौँ, तर हाम्रो यो पाउडर जान्छ। र भने पनि यसरी मात्रै नभएर अनि हाम्रो जुन आयो हाम्रो सहकारीले हाम्रो माथि लगनशीलले पनि लगेर बिक्री गर्नुहुन्छ, उहाँ पनि होलसेल पसलमा लानुहुन्छ र 20,000ले पनि लानुहुन्छ, उपहारले पनि लानुहुन्छ हाम्रो बेसार, यता चक्रवर्तीले पनि लाने, चक्रवर्तीको घिउ हामीले ल्याउने, अनि यो सामाजिक जिल्ला सहकारीले पनि लानुहुन्छ यही बेसार लगेर। त्यतिले मात्र हामीलाई नपुग्दो रहेछ सर, त्यतिले मात्रै नपुग्दा जुन हामीलाई एकदम हामीलाई चाहिने भनेको एकदम ठुलो होलसेल, किनभने होलसेलमा त त्यहाँ त हामीले त होलसेलले त अब होलसेलमा हामीले दिन सक्यौँ र होलसेल समात्न सक्यौँ भने त होलसेलबाट गोर्खाली जाने भयो, पोखरा जाने भयो, काठमाडौँ जाने भयो त्यो होलसेलबाट, किनभने यसमै लागि परेको भएर थाहा पाएको। र अनि फेरि अरूमा हामी किन लागेनौँ भने अहिले हामीले पिनालु पनि खरिद्यौँ, पिनालु पनि छोड्यौँ, गहत मास पनि, किनभने गहत मास पनि हाम्रो किसानहरूले गाउँ गाउँमा देशी गएर बोरा बोकेर गएर उठाइदिन्छ मूल्यमा, फेरि त्यसमा हामीले सकिएन। नसक्दाखेरि हामी किनभने यही बेसारलाई नै हामी दिगो भनौँ, यसकै हामीले बजार लियौँ भनेर अहिले हामी यो बेसारमै अहिले लागि परेका छौँ। र हाम्रो समन्वयको टिमले एकदम हामीलाई सहयोग गरेर अहिलेसम्म लागि परेर अहिलेसम्म हामी यहाँसम्म आइरहेका छौँ। र यसलाई पनि हाम्रो ओडाले, नगरले, नगरपालिकाले, हामीलाई कृषिले पनि हजुरहरूले आएर एक वचन बोलिदियो भने पनि, जस्तै नि अहिले धराने माया बेसार भनेर आउँछ हाम्रोभन्दा त कति पछाडि हुन त उहाँलाई मैले विरोध गरेको होइन, किनभने उत्पादन गर्ने हो उहाँको दिदीबहिनीले नि त त्यो गर्न पर्यो नि। हामी कसरी त नि यो बजार लिने भनेर हामी यो पुतली बजार हाम्रो मुख्य कुरा भनेको त हाम्रो त पुतली बजारै हो नि त, हाम्रो नाराघाट हो नि त। हाम्रो नाराघाट भरतपुर त सानो बजार त होइन रहेछ त, त्यो भित्रभित्र डुल्दा त एकदम ठुलो ठुलो बजार पो रहेछ, हामी त बाहिर बाहिर पो डुलेका रहेछौँ भनेर अहिले हामीले टाढी उता लोथरसम्म यता गएर उहाँ पुतली बजारबाट लिएर उँधो के भन्छ यता कस्तो नाम लिन आएको पटेली, गीतानगर र सौरा पनि अहिले हामी डुलिरहेका छौँ के, यही बेसारले गर्दाखेरि डुलिरहेका छौँ।
चनौली गीतानगर।
तर हामीले ठुलो ठुलो होलसेल चाहिँ हामीले समात्नै पर्ने रहेछ। अहिले 11वटा होलसेल पसल हामीले पुतली बजारमा समातेका छौँ र उहाँहरूले पनि राम्रै बिक्री गर्नुभएको छ। र पनि त्यतिले मात्रै पनि पुग्दैन, हामीलाई पुग्दैन नि अहिले दिदीबहिनीको उत्पादन। अहिले डाँडाकाँडामा अरू खेती लायो भने अहिले यहीँ हाम्रो खेती खान दिँदैन बाँदरले, बाँदर लाग्ने, दुम्सी लाग्ने, बनेल लाग्ने गर्दाखेरि त दिदीबहिनीले अनि दुई चार पैसा ल्याएर जम्मा गर, ल्याएर यहाँ बचत गर भनेर हामीले त भन्छौँ त नि, उत्पादनै नभएपछि के गर्ने। र अहिले यो बेसार लाग्दाखेरि दिदीबहिनी पनि उत्साह भएछन् कि बेसारले गर्दा, किनभने दम्सी बाँदरले नखाने, ल्याएर फेरि कता लाने भन्नु परेन, यही सहकारीले लिइदिने गरेर हामी अहिले यही बेसारमा हामीले यही बेसारलाई कसरी दिगो बनाउने भन्ने हामी यसमै लागि परेर अहिले हामीलाई एकदम अवश्य परेको भनेको हाम्रो 100 ग्राम र 50 ग्रामकोले बजार खोजेछ, किनभने यसमा पनि कम्पिटिसनको हुँदो रहेछ। अब अर्कोले 50 ग्रामको 100 ग्रामको ल्यायो भने त हाम्रो त अब तिम्रो त अलिकति ठुलो भयो, अलि सानो 50 ग्रामको 100 ग्रामको ल्याउन भनेर बजारले माग गरेर बजारले त्यो खोजेको भएर मैले यति कुरा राखेँ। हस् त फेरि।
अहिले हामीले के के गर्यौँ त, साँच्चीकै हामीले उल्लेख गरेका कुराहरू, हाम्रा योजनामा भएका कुराहरू, यो प्रोजेक्टले हामीलाई गर भनेर इम्प्लिमेन्ट यो चिजमा चाहिँ इम्प्लिमेन्ट गर भनेका कुराहरू कति गऱ्यौँ, त्यसको एउटा प्रगति पनि सुनाउने अवसर पाइयो। र साँच्चीकै यो संस्था सहकारी, सफल सहकारी भनेको यहाँका भतेरे लगायत यो 3 नम्बर के अरे यो 29 नम्बर वार्डको तमाम दिदीबहिनीहरूको एउटा संस्था हो। र त्यति मात्रै होइन, यो 29 नम्बर वार्डको एउटा गर्वको विषय हो। र त्यो 29 नम्बर मात्रै नभएर एउटा जिल्लाकै, एउटा महानगर, एउटा जिल्लाकै एउटा गहकिलो एउटा परियोजना पनि हो र एउटा प्रोजेक्ट हो र एउटा उद्योग हो। र अहिले मैले भन्न खोजेको के हो भने हामी त सर्टेन टाइम आयौँ, यसको संरक्षण गर्ने यसको उत्तरदायित्व भनेको यो स्थानीय निकायकै हुन्छ र सम्बन्धित योसँग जसले चाहिँ सम्बन्ध राख्छ त्यो कार्यालयकै हुन्छ भन्ने चाहिँ हाम्रो ठहर हो। र हामीले काम गर्दै गर्दा अहिले अघि पनि दिदीले भन्नु के अरे आमाले भन्नुभयो, यो मिटिङको मूल उद्देश्य भनेको एउटा त अहिलेसम्म हामीले गरेका एक्सर्साइजहरूलाई प्रेजेन्ट गऱ्यौँ र फर्दर अब हामी अझ कसरी बढ्ने त। हामीले गत साल चान्चुन 43,000 कोसा उत्पादन भयो र त्यसको बेसार चाहिँ हामीले सेल गरिरहेका छौँ, अझ अलिकति केही बाँकी छ भने अब यसपालि चाहिँ हामीले 1 लाखभन्दा बढी कोसा हाम्रै यो 56वटा डेमो र हाम्रो चाहिँ 28वटा ग्रुप, 14वटा ग्रुपबाट त्यसरी चाहिँ आउँदैछ। हामीले अनुमान गरेको आधारमा चाहिँ 1 लाखभन्दा बढी कोसा आउँछ र यो वर्ष हामीले 1,75,000 कोसालाई, 75,000 कोसालाई चाहिँ पिठोमा परिणत गरेर मलाई लाग्छ 30-35 हजार केजी हुनसक्छ। त्यो
चाहिँ हामी बजारमा लैजाने भन्ने खालको जुन एउटा योजना छ, टार्गेट छ, त्यो टार्गेटलाई कसरी मिट गर्ने त? अब त फेरि हामी केही समय पछाडि हट्दैछौँ। अब एउटा संस्थाले त्यो खालको ओनरसिप त लिनु भएको छ, अझै पनि हाम्रो पर्याप्तता होइन कि, एउटा पक्ष त्यो रह्यो। र अर्को पक्ष बजारमा जाँदा हाम्रो उत्पादन र हाम्रो साइजभन्दा पनि कस्टमरले के खोज्छ, बजारमा के चलिरहेको छ, बजारमा कस्तो खालको माग छ, र बजारमा अब यस्तो त सयौँ छन्, अरूले कसरी बेचिरहेका छन्, त्यसको पनि कपी गर्न जरुरी रहेछ र उहाँहरूको इन्ट्रेस्ट र उहाँहरूको आवश्यकता अनुसार चाहिँ हामी पनि मोडिफाई हुन जरुरी रहेछ भन्ने खालको एउटा सिकाइ रह्यो, जसमा असाध्यै खड्किएको। हुन त यो बेसार मात्र लिएर नआउनुहोस्, तपाईँ धनियाँ जिरा चुलोमा चाहिने मसला जन्य पदार्थ सबै चिज लिएर आउनुहोस् भन्नुहुन्छ, त्यो सम्भव छैन। हामीले यहीँ भएको बेसारलाई एउटा सस्टेन गर्न सकौँ र यो प्रोसेसिङ सेन्टर भनेको यति बेसार प्रत्येक पर दिन 24 घन्टामा भनौँ, एक दिनमा चाहिँ यसले 500 केजीभन्दा बढी उत्पादन गर्न सक्छ, पिन्न सक्छ पिठोको कुरामा गर्दा भने यो मेसिनलाई बढीभन्दा बढी कसरी हामीले उपयोग गर्न सक्छौँ त्यो भोलिका पाटामा छन्, ती आफ्ना ठाउँमा छन्। तर अहिले हामीले जति पनि उत्पादन भएको छ, अघि एग्रिमेन्टका कुराहरू आए, हामीले यो एउटा प्रोसेसिङ सेन्टरको हिसाबले विशेष फोकस यसमा छ, तर हामीले अरू अन्य चारवटा सहकारीलाई पनि लिएका छौँ र त्यो सहकारीमा पनि हाम्रो केही कन्ट्रिब्युट छ। अब सिडकै लागि पनि गरियो, गत वर्ष 24मा 25मा पनि गरियो होइन। यसरी त्यो मात्रै नभएर नगरपालिका गाउँपालिकासँग समन्वय गरेर उहाँहरूलाई त्यो खालको पुँजीको व्यवस्थापन पनि गरियो। त्यो खालको सबै चिज छ, तर यसलाई दीर्घकालीन रूपमा लैजानको लागि र हामीले जति पनि उत्पादन गरेका छौँ त्यो उत्पादनलाई सहजै रूपमा बजारमा बेच्नको लागि हामीलाई यो 200 र 500ले मात्रै पुग्दो रहेनछ है। हाम्रो उपभोक्ताहरू एकदमै सानोभन्दा सानो उपभोग गर्ने, जसले दिनभरि काम गरेको छ भरेर भोलिलाई पुग्ने मात्रै पनि लैजान खोज्नु हुँदो रहेछ। त्यो असाध्यै खड्केको कुरा अहिले हामीलाई 100 र 50को पनि प्याकेजिङ जरुरी भएको हुनाले हामीले के गर्न सक्छौँ त? अब हामी एक हिसाबले चाहिँ अहिलेको एग्रिमेन्ट अनुसार होला, भोलि हेफरले के महसुस गर्छ फेरि थप होला, अगाडि बढाउला, त्यो फरक बाटो रह्यो। त्योभन्दा पनि अब फेरि फरक हिसाबले जाने होला। हिजो एउटा ग्रुप बनाइ भनेर आएको हेफर, छिरेको हेफर आज औद्योगिक हिसाबले चाहिँ अगाडि बढेको छ भने यसका पनि फेरि मोडालिटी चेन्ज हुँदै जालान्, त्यो फरक बाटो होला। तर अहिले हामीले त के सोचिरहेका छौँ भने अब हामी जुनको लास्टदेखि यहाँ रहँदैनौँ, त्यो पिरियडसम्ममा एक खालको इन्भाइरोमेन्ट चाहिँ अहिले जरुरी के हो त, यो जरुरीलाई कसरी चाहिँ हामीले उपलब्धता गराउन सक्छौँ, यसमा केही हाम्रो पनि पहल उहाँहरूको सबैको यो सबैले यो आवश्यकतालाई चाहिँ महसुस गर्यो भने केही निकास निस्किन्छ कि भन्ने हिसाबले पनि हामीले असाध्यै हिजो पनि मेयर साहबलाई भेट्यौँ, उपमेयर साहबलाई भेट्ने, सबैलाई भेट्ने, हारगुहार गर्ने, कताबाट के गर्न सकिन्छ भन्ने खालमा चाहिँ लागेका छौँ। सम्पत्ति हुनसक्छ सहकारीको, तर यसको संरक्षक र अभिभावक भनेको यहाँहरू हो। त्यसकारण यसमा पक्कै पनि यहाँहरूले सोच्नुहुनेछ र यो जुन खालको एउटा जन्मेको छ यसलाई निभ्न नदिकन, मर्न नदिकन यसलाई अलिक अलि अगाडि बढाएर, यसलाई हुर्काएर जुन उद्देश्यका साथ यसलाई अगाडि बढाउन खोजिएको छ, हेफरले जे सोच्यो, किनभने हिजो हेफर एक डेढ दशकदेखिबाट काम गर्दै गर्दा के हो त, अब वास्तवमा उद्यमीका कुरा गर्छौँ हामी, सामाजिक उद्यमी भनेर सहकारी निर्माण गरेका छौँ, साँच्चीकै उद्यम कसरी बढाउन सकिन्छ त यहाँकालाई भन्ने हिसाबले सोच्दै गर्दा यो सबै कुरा पहेरामा हेर्दा यहाँको उपयुक्त चाहिँ अहिले बेसार हो है, जहाँ वन्यजन्तुको भय हुन्छ, कुनै उत्पादन चाहिँ राम्रोसँग हुन सक्दैन। त्यसकारण चाहिँ यसलाई एउटा बेसारको हबको हिसाबले हेऱ्यौँ भने पनि यसलाई सफल हुन सकिन्छ भनेर जुन यसको एउटा सुरुवाती गर्न खोजियो, गरियो र त्यसको जिम्मेवारी जुन एउटा आर्थिक सपोर्ट हेफरले गरेको छ, गर्ने त उहाँ हो। हामी एउटा समन्वयकारी भूमिका एउटा पुलको माध्यममा महिला समूह समन्वय समिति चाहिँ उपस्थिति रह्यो र हामी महिलाहरूकै टिम छौँ, फेरि महिला दिदीबहिनीसँगै काम गरेका छौँ। र अब हामीलाई पनि के चिन्ता लाग्दो रहेछ भने कतै फेरि यही बाटो हिँड्दै गर्दा र यो बोर्ड झरेको देख्ने, यो मेसिन बन्द भएको छ भनेर आवाज नसुन्दा त फेरि यो मन दुख्छ नि त। त्यसले गर्दा यो नरहोस्, यो पक्कै पनि रहँदैन। यतिको दाजुहरू यहाँ वार्डको नेतृत्व गरिरहनु भएको छ, जिल्लामा यस्तो एकदमै आफ्नो भोगाईलाई एउटा चाहिँ जीवनलाई नै एउटा जागिर मात्रै नभएर एउटा सामाजिक समृद्धि नेपालको लागि कसरी अगाडि बढ्न सक्छ र जसलाई हुनुपर्ने हो त्यसलाई कसरी पुर्याउन सकिन्छ भनेर चिन्तित हुने सरहरूसँग यी सबै कुरालाई राख्यौँ भने यहाँको यो चाहिँ एउटै कोठाभित्र भए पनि यहाँको वस्तुस्थिति र यसको अवस्था के छ यसलाई विश्लेषण गरेर एउटा डेटामा अथवा मौखिक हिसाबले पनि यसलाई अवलोकन गर्न सक्यौँ भने पक्कै पनि यसको निष्कास निस्कन्छ भन्ने हिसाबले आजको मिटिङ आयोजना गरिएको हो। र यो असाध्यै जाडो मौसममा पनि न्यानो मायाको साथ यहाँहरू सबैमा म हार्दिक धन्यवाद र नमस्कार गर्न चाहन्छु। हस्त अरू सबै कुरा अब आइरहेको छ।
यो असाध्यै राम्रो कार्यक्रम लाग्यो मलाई चाहिँ। यो हिफर प्रोजेक्टको कार्यक्षेत्र नै मैले देखेको गरिब तल्लो लेभलको असहाय भने पनि हुन्छ, आर्थिक रूपमा असहाय व्यक्तिहरूलाई एकत्रित गरेर उहाँहरूलाई सिप प्रविधि दिएर आय आर्जनको लागि सक्षम बनाउने संस्था नै यो हेफर नेपाल हो। हामीले अहिले सहकारीको डाटा हेरिरहँदाखेरि पनि 56% महिलाहरू चाहिँ सहकारीमा आबद्ध हुनुहुन्छ। 56% महिलाहरू चाहिँ सहकारीमा आबद्ध हुनुहुन्छ र 43% मात्रै पुरुषहरू सहकारीमा आबद्ध हुनुहुन्छ। यसले के देखाइरहेको छ भने सहकारीमा महिलाहरूको आकर्षण बढ्नुको मतलब त्यहाँ उहाँहरूको लगानी हुन्छ। र मैले सधैँ भन्ने गरेको छु, आर्थिक रूपमा छोरी मान्छे महिला जतिको सजग केटा मान्छेहरू हुँदैन। त्यसले गर्दा पनि उहाँहरू दिनदिनै त्यो आर्थिक पैसाको मामलामा चाहिँ पिरलिनु पर्ने हुन्छ। छोराले पनि ल मम्मी यति पैसा चाहियो, छोरीले पनि मम्मी यति पैसा चाहियो, घरमा घर खर्च चलाउनु पनि यति पैसा चाहियो। यो कारणले गर्दाखेरि कहाँनिर हाम्रो पैसा बचत हुन्छ भन्दा सहकारीमा राख्यो भने सहकारीले केही पैसा ऋण पनि दिन्छ, अनि त्यहाँबाट म घर खर्च चलाउँछु भन्ने भएकोले गर्दा हाम्रो 56% महिलाहरूको सहभागिता भएको जस्तो मलाई लाग्छ। त्यही उद्देश्यलाई परिपूर्ति गर्नको लागि, आय आर्जन गर्नको लागि यो सहकारी संस्था पनि यो भतेरीमा स्थापना भएर आफ्नो कार्य अगाडि बढाइरहेको बेलामा यो हेफर इन्टरनेसनलले सपोर्ट गरेको जस्तो मलाई लाग्छ। राप्ती नगरपालिकामा पनि हामी सँगै काम गरेको थियौँ म्याडमसँग, 10 नम्बरमा खरेमा यो कम्युनिटी महिला बचत तथा ऋण सहकारी संस्थासँग उहाँहरूसँग धेरै हामी सहकार्य पनि गरेका छौँ। त्यहाँ पनि एक किसिमको आर्थिक रूपमा त्यहाँका दिदीबहिनी, त्यहाँ सबै तमाङहरू मात्रै हुन्छ, तमाङ र चेपाङ, अलिअलि चेपाङ नत्र भने सबै तमाङ मात्रै हुनुहुन्छ त्यो क्षेत्रमा। सहकारीमा राम्रो काम गर्नुभयो उहाँहरूले, त्यहाँ बोकाहरू ल्याउने, जोख्ने, बेच्ने, त्यसपछि गएर यताबाट यो एम्बुलेन्स दिने, थुप्रै आय आर्जनको कार्यक्रम गर्नुभयो कि। सायद त्यहाँ यहाँहरूको अलिकति पहुँच नपुगेको जस्तो अहिले त्यहाँ चाहिँ त्यो सामानहरू सबै थन्किएर बसेको छ। अघि म्याडमले भनिसक्नु भएको छ, हामीले बीजारोपण गरेको, हामीले सपोर्ट गरेको संस्था भोलि कतै यो मेसिन थन्क्यो भने हाम्रो आत्माले के भन्ला? हामीले पनि के अरे राप्ती नगरपालिकाले त्यो एम्बुलेन्स दिइरहँदाखेरि अहिले त्यो एम्बुलेन्स साइडमा गएर थन्केको छ कि त्यहाँ, हामी पनि त्यसको सहभागी होलाम। किन चल्न सकेन त्यो संस्था, एम्बुलेन्स किन चल्न सकेन? अर्को बलेरो दिनुभएको थियो, यो हिफरले सपोर्ट गरेको थियो बलेरोको लागि, त्यो पनि अहिले यतापट्टि कुकुरले पिसाब गरेर लगाएको जस्तो गरेर बसिरहेको छ भित्तामा। त्यसलाई खास त्यति ठुलो लगानी गरेर बनाउनु पर्ने स्थिति पनि थिएन र यहाँहरू निस्केपछि सँगसँगै त्यो पनि सँगसँगै निस्केको हो कि मलाई पनि कतै यो चाहिँ त्यसरी निस्किन्छ कि त्यसलाई संरक्षण गर्ने कसले त भन्दा वडाले संरक्षण गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। स्थानीय सरकार हामीले टेक्निकली सपोर्ट हामीले गर्ने भए पनि आर्थिक रूपमा खासै हाम्रो रहँदैन, तर स्थानीय सरकार वडामा चाहिँ यो सरकार भएकोले गर्दा उहाँहरूले हामीले सपोर्ट गर्न सक्ने भनेर नगरसभामा लाने बित्तिकै त्यो पास हुन्छ र त्यही अनुसार अगाडि कार्यक्रम बढ्छ। अघि थुप्रै कुराहरू आएका छन्। मलाई त कस्तो लाग्यो भने मैले मेरो महाशाखा प्रमुख सरसँग पनि कुरा गरेको, अब त यो 500 किलो यसले प्रत्येक दैनिक उत्पादन गर्छ भने भोलि कच्चा पदार्थै यसलाई नपुग्ने पो हो कि त। बजारका कुराहरू त छँदैछन्, बजार त जान्छ, यो जति भने पनि जान्छ। गृहिणी दिदीबहिनीहरूले सधैँ अघि म्याडमले भन्नुभएको जस्तो मैले अमेरिका पनि मेरो छोरीलाई यही पठाउँछु भने जस्तो भोलि यसले मार्केट लिइसकेपछि पक्कै पनि यसको भविष्य राम्रो छ। हामीले जस्तो अमिलो भनेर बजारमा बेच्न आउँदाखेरि दुई तिनवटा के के एसिड मिसाएर अमिलो भनेर बेच्दो रहेछ होइन। अब मौरीको मह भनेर के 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 मिसाएर बजारमा ल्याएर बेचेर पनि मान्छेले जीवन निर्वाह चलाएकै छ। अब यो बेसारमा पनि अन्य तत्त्वहरू मिसाएर त्यो चामल मिसाएर बेसार भनेर बेचेको हामी काठमाडौँ बस्दाखेरि एक चम्चा हाल्दा पनि लाग्दैन थियो। यो के भन्दाखेरि यसमा चाहिँ मिसावट छ, एडल्ट्रेसन छ भन्ने हुन्थ्यो भने यहाँ दिदीबहिनीहरूले अर्ग्यानिक रूपमा उत्पादन गर्नुभएको यदि सबैले यसलाई बुझिदिने हो भने यसको बजार चाहिँ समस्या होला जस्तो मलाई लाग्दैन। एफआरको सञ्जाल ठुलो छ, महिला सञ्जाल ठुलो छ, गृहिणी आमाहरू नै, दिदीहरू बहिनीहरू नै हो। उहाँहरूले यो मेरो भनिदिनु भयो भने यसले बजारको समस्या ल्याला कि समस्या आउला कि चाहिँ मलाई लाग्दैन। बजार त टाइम लाग्छ, त्यो तुरुन्तै बजार भइहाल्ने चाहिँ होइन। फेरि लाग्छ। अघि आमाले धेरै कुराहरू भन्नु, धेरै मिहिनेत गऱ्यौँ, प्र्याक्टिस गर्दै हुनुहुन्छ, यसो गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, अब कुन चाहिँ प्र्याक्टिस हाम्रो सफल हुने त्यसलाई नै हामीले एडप्ट गर्नुपर्ने होला त्यो मलाई चाहिँ लाग्छ। र अरू कुरामा हामी सहकारी शाखामा काम गर्दै गर्दा तपाईँहरूले यी कुरामा सपोर्ट गरिदिनु पऱ्यो भनेर हामीले बनाएकोले हुँदैन है। मैले यो चाहिँ क्लियर भन्ने गरेको छु, कर्मचारीले बनाएको कार्यक्रमले स्थानीयलाई हुँदैन, यो फेलियर हो। तपाईँहरूलाई नै चाहिने के हो, हामीले के सपोर्ट गरिदिनु पर्ने, सरकारले के सपोर्ट गरिदिनु पर्ने, वडाले के सपोर्ट गरिदिनु, तपाईँहरूले कार्यक्रम ल्याउनु पऱ्यो क्या। कोही मान्छेले कसैको मर्ने गरी विरोध गर्छ भने त्यही विरोध गर्ने मान्छेलाई ल भन नि त्यसको समस्या समाधान के हो भने उसले समस्या समाधान पनि भनिदिन्छ क्या, यो यो गऱ्यो भने चाहिँ समस्या समाधान हुन्छ भने उसले विरोध गर्नेले समस्या पनि लिएर आउँछ र समाधान पनि ल्याउँछ, उसैले लिएर आउँछ। हामीले तिमीले भनेको कुरामा यो चाहिँ तिमीले गलत भनेको भनेर गयौँ भने त्यो कहिले पनि समस्या समाधान हुँदैन। विरोध गर्ने मान्छेलाई नै यो कसरी समस्या समाधान हुन्छ त भन नि त तिमीले भनेको कुरो भन्यो भने यो गऱ्यो भने समस्या समाधान हुन्छ भनेर उसैले बताइदिन्छ। हो, यहाँहरूले पनि के गर्दाखेरि सरकारले सपोर्ट गर्ने हो त्यो तपाईँहरूले ल्याउने कार्यक्रम हो। त्यो कार्यक्रमलाई वडा, स्थानीय सरकार, त्यसपछि हामी कर्मचारीले कहाँनिर सहजीकरण गर्नुपर्ने हो। लिएर आउनुहोस्, महाशाखा प्रमुख यहीँ हुनुहुन्छ। त्यसलाई हामी सहजीकरण गर्नको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि महानगरपालिका चाहिँ कार्यान्वयन गर्ने पक्षमा चुक्नेवाला चाहिँ छैन। त्यो कार्यक्रम तपाईँहरूले ल्याउनु पऱ्यो भन्दै मलाई बोलाउनु भयो, हाम्रो टिमलाई नै बोलाउनु भयो। हामी आयौँ, आफ्ना शब्दहरू राख्ने दुई शब्द राख्ने मौका दिनुभयो। आयोजक संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै सहकारी संस्थाको उन्नतिको कामनासहित म यहाँबाट बिदा हुन चाहन्छु।
अब धेरै कुरो चाहिँ त अघि छलफलबाट पनि आयो, शैलेन्द्र सरले पनि भन्नुभयो। वास्तवमा धेरै सहकारी संस्थाहरूको अहिले देखिएको नाम एउटा, काम अर्को, त्यो कारणले चाहिँ धेरै सहकारी संस्थाहरू विचलित भएको अवस्था देखिन्छ। भने यहाँ यस्तो सहकारी संस्था यो तपाईँहरूको नाम र काम ठ्याक्कै मिलेको छ। उद्यमी सहकारीको नाम पनि उद्यमी, तपाईँहरूले गरेको काम पनि उद्यम। त्यो भएको हुनाले तपाईँहरू चाहिँ सफल हुँदै जानुभयो। मैले देखेको चाहिँ तपाईँहरू त सफल हुँदै जानुभयो। आजसम्म जे जति सङ्घर्ष गरेर आउनुभयो, यत्रो ठुलो चाहिँ उद्योग स्थापना गर्न सफल हुनुभयो र अझै पनि तपाईँहरूको सङ्घर्ष, अझै पनि तपाईँहरूको लगनशीलता सिद्धिएको छैन। अबको तपाईँहरूको सङ्घर्ष अब यसलाई कसरी टिकाउने भन्ने छ। अघि नै हाम्रो शैलेन्द्र सरले भन्नुभयो, त्यहाँ चाहिँ नि मेसिनहरू, त्यो बलेरोहरू निकै फालिएको छ। अनि भोलि त्यो अवस्था आउन नदिनको लागि पनि तपाईँहरूको चाहिँ नि अझ बढी ठुलो योगदान, सङ्घर्ष अझै बाँकी छ। स्थापना गर्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई टिकाइराख्नु सबभन्दा ठुलो कुरो हो। टिक्ने कसरी भन्दाखेरि त तपाईँहरूले जुन लक्ष्य लिनुभयो यसबाट यो प्राप्त गर्न सक्नुभयो भने चाहिँ बल्ल टिक्ने हो। र अर्को कुरा, सेवा नेपालले जुन उहाँहरूलाई यो सहजीकरण गरेर यहाँसम्म लिएर आउनुभयो, तपाईँहरूले पनि निकै राम्रो काम गर्नुभयो। यो जुन चेन मेन्टेन भयो सहकारीको बिचमा, उत्पादन गर्नेदेखि लिएर प्रशोधनसम्म र मार्केटिङसम्म यहाँहरूले जुन भूमिका खेल्नुभयो यो वास्तवमा अनुकरणीय छ। होइन, यो सबै सहकारी संस्थाहरूले चाहिँ गर्नुपर्ने यही नै हो। सहकारी संस्थाहरूले आफूले आफ्ना सदस्यहरूबाट उत्पादन गराउने र त्यसको चाहिँ कलेक्सन, बजारीकरण गरेर त्यसबाट आएको मुनाफा फेरि तिनै सदस्यहरूलाई चाहिँ वितरण गर्ने, त्यो उद्देश्यको साथ अगाडि बढ्ने सहकारी संस्थाहरू जहाँ पनि सफल भएका छन् र त्यसतर्फ यो सहकारी संस्था उन्मुख भएको छ र त्यसमा यहाँहरूको योगदान विशेष मनन योग्य छ। त्यो पछिसम्म पनि सबैले सम्झिन योग्य छ। तपाईँहरू चाहिँ नि कुन महिनामा जाने भन्नुभयो, तपाईँहरू गए पनि तपाईँहरूको योगदान यसमा पछिसम्म पनि रहनेछ, मैले चाहिँ त्यो महसुस गरेको छु। र अब यो जुन मार्केटिङ स्ट्राटेजी हो त्यो अघि नै भन्नुभयो होइन, हाम्रो चाहिँ अध्यक्षज्यूले बडा राम्रोसँग भन्नुभयो। कतिपय कुरा के हुन्छ भने हामी सुरुवातबाट गरेका छौँ, हामी कोही पनि व्यापारिक पृष्ठभूमिका कोही पनि छैनौँ। एउटा चाहिँ सामान्य किसान फ्यामिलीबाट कुटो कोदालो गर्दै आज यो अवस्थामा आएको मान्छेले सिक्दै जाने हो होइन।
सिक्दै जाने, अनुभव हासिल गर्दै जाने। अनुभव नै सबभन्दा ठुलो कुरो हो, पढेर मात्रै जाने कुरो होइन, अनुभव नै सबभन्दा ठुलो कुरो हो। र तपाईँले जुन अहिले व्यक्त गर्नुभयो मार्केटिङमा गर्दाखेरि चाहिँ नि आएका असिलाहरू, तिनै कुराहरू हुन्। जहाँ असिलो आयो त्यो असिलो कसरी फुकाउने भन्ने सिक्दै जाने र त्यसलाई चाहिँ नि गर्दै जाने हो। गर्दै जाँदाखेरि जुन किसिमको चाहिँ नि प्रविधि भनौँ अथवा चाहिँ जुन किसिमको चाहिँ तरिकाहरूले तपाईँलाई फाइदा दिन्छ त्यो तरिका चाहिँ नि अगाडि बढाउने हो। अब यो हामीले चाहिँ ब्रान्डिङ चाहिँ त गरिसक्यौँ, ब्रान्डिङ गरिसकेपछि अब यसलाई चाहिँ नि लाने भनेको प्रचार प्रसार हो।
म आधा घन्टामा आइपुग्छु सर।
प्रचार प्रसार गरेर यसलाई चाहिँ नि आम जनसमुदायमा यसको चाहिँ चिनारी बनाउन सकियो भने मार्केटिङ गर्न त्यति ठुलो ऊ पनि लाग्दैन होइन।
म घर छु। अच्छा, म आएपछि हजुरलाई यता आयो भनेपछि फोन गर्छु है है।
त्यसमा पनि अर्को कुरा तपाईँले जुन यो अर्ग्यानिक भनेर ब्रान्डिङ गर्न खोजिरहनु भयो, यसले चाहिँ त तपाईँलाई धेरै प्लस पोइन्ट दिन्छ यो मार्केटिङ गर्नको लागि। र भोलि के हुन्छ भने तपाईँको चाहिँ नि उत्पादन बढ्दै जाँदा डिमान्ड आयो भने तपाईँको चाहिँ नि उत्पादन गर्नुपर्ने हुन्छ। उत्पादन गर्दाखेरि यसको र मेटेरियल कहाँ त भन्दाखेरि फेरि त्यहाँ समस्या आउनसक्छ। अहिले नै हाम्रो शैलेन्द्र सरले पनि त्यो कुरा दर्शाउनु भयो। के भन्छ डिमान्डले चाहिँ त्यसले चाहिँ नि डिमान्ड पुल र डिमान्ड पुस भन्छ कि, पुल र पुसको आधारमा चाहिँ यसको चाहिँ क्रिएट हुँदै जान्छ। भोलि तपाईँले चाहिँ अर्ग्यानिक सर्टिफिकेसन गरिसकेपछि अब यहाँ के हुन्छ, तपाईँको उद्योग चल्दै जाँदाखेरि यहाँ अनेक किसिमको चाहिँ मान्छेहरू आउँछन्, व्यापारीहरू नै आउँछन्, तपाईँलाई चाहिँ तयारी चाना दिने मान्छे आउँछन्। त्यो बेसारको सुकाएको तयारी चाना चाहिँ नि म चाहिँ तपाईँलाई सप्लाई गर्छु भन्ने पनि आउँछन्। सस्तोमा तपाईँले किसानबाट लिएभन्दा सस्तोमा त्यो दिन्छु भन्ने मान्छे पनि आउँछन्।
सर, हातलाई यो चिठी चाहिँ ट्र्याप गर्नु चिन्नु लागि ट्र्याप
अब तपाईँहरूले कुन वेमा जाने भन्ने कुरा तपाईँहरूले डिसिसन गर्ने क्या। अर्ग्यानिक भनेर गइसकेपछि त्यो उत्पादन लिन थाल्नु भने तपाईँको फेरि त्यो सबै धाराशायी भएर जान्छ।
Himalayan Himalayan Animal Rescue नेपालको HEA
त्यही भएर कहिले कहिले के हुन्छ भने कम नाफा राखेर पनि होइन, बढी नाफा हुन्छ भन्ने आधारमा अरू नगरेर पनि आफ्नो जुन गरिराखेको छ, आफ्नो जुन गुडविल तपाईँले बेचिरहनु हो त्यसलाई चाहिँ कायम राख्न सक्नुभयो भने त्यो चाहिँ दिगो हुन्छ, भोलिसम्मको लागि दिगो हुन्छ।
ब्राकेटमा ट्रान्सलेट गरेर सोध्नु ट्र्याप हुन्छ हिमालयन एनिमल रेस्क्यु एसोसिएसन हो के अरे हो कि त्यो ट्रस्टमा ट्रस्ट हिमालयन एनिमल रेस्क्यु ट्रस्ट।
त्यसमा पनि यहाँहरूले चाहिँ विचार गर्न सक्नुहुन्छ। र अब सबै कुरा आइसकेको हुनाले यहाँभन्दा धेरै भन्नुपर्ने पनि आवश्यकता रहन, शैलेन्द्र सरले भनिसक्नुपर्छ। तपाईँहरूको यो संस्था तपाईँहरूको यहाँको मात्रै होइन, वडाको पनि सम्पत्ति हो, यो महानगरको पनि सम्पत्ति हो। त्यसैले हामीले तपाईँहरूलाई चाहिँ डुब्न दिँदैनौँ। महानगरले कुनै पनि अवस्थामा तपाईँहरूलाई डुब्न दिँदैन। तपाईँहरूलाई कहाँ सहयोग पर्छ, आवश्यक पर्छ, त्यसमा चाहिँ हामी हर प्रकारले आर्थिक रूपले, भौतिक रूपले होइन, त्यसमा चाहिँ अर्को चाहिँ नीतिगत रूपले कसरी सपोर्ट गर्नुपर्छ त्यसमा चाहिँ हामी साथै रहनेछौँ। यहाँहरूको चाहिँ त्यसमा के गर्नुपर्ने हो, त्यो डिमान्ड के हो, के गरिदिनु पर्ने हो, कहाँ असिलो पऱ्यो, त्यो कुरा आउनु पऱ्यो। हामी सबै साथै रहनेछौँ। यति कुरा राख्दै तपाईँहरूको फेरि पनि यो सफलता होस्। यसमा चाहिँ नि अस्ति भर्खर तपाईँहरूले चाहिँ एउटा प्रपोजल पनि पेस गर्नुभयो, के सकिन्छ हामीले सक्दोसम्म हामीहरू सहयोग गर्ने छौँ त्यसमा होइन। यो कुरा पनि मैले यहाँहरू समक्ष यसलाई चाहिँ नि अझ बढी आम रूपमा आम पब्लिकले थाहा पाउने गरेर प्रचार मैले अघि नै पनि भनिसकेँ। यो चाहिँ 29 नम्बर वडा जुगेडी भनेको चाहिँ नि बेसार हो, यहाँको चाहिँ मुख्य चिनिने एउटा पहिचान हुन्छ नि। जस्तो चाहिँ नि पाल्पा गयो भने चाहिँ ढाका टोपी भनिन्छ होइन, ताप्लेजुङ भने परुवा भनिन्छ होइन, मलेखु गयो भने माछा भन्छन् होइन, मनहरी गयो भने माछा त्यस्तै छ भने त्यस्तै 29 नम्बर जुगेडी गयो भने चाहिँ बेसार भने त्यो किसिमको चाहिँ हरेकको चाहिँ जिउरोमा हरेकको चाहिँ मनमा भयो भने यो तपाईँहरू चाहिँ आफै सफल हुनुहुन्छ।
माछा भनिन्छ। हजुर। बेस।
त्यसप्रति चाहिँ नि तपाईँहरू सफल हुनुहोस् होइन, सफलताको कामना गर्दछु र सहयोगमा चाहिँ सधैँ सँगै रहनेछौँ। हस्, यति कुरा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यो जुन समापन गर्नका लागि र यहाँ सानो हामीले प्रोग्राममा मिलेसम्म ट्राभलको पनि व्यवस्था छ र यो स्पिच, यो जुन मिटिङ सकिनुभन्दा अगाडि सकिसकेपछि यहाँ हामीले यो भिजिट पनि गर्छौँ फ्याक्ट्रीमा। त्यो फ्याक्ट्रीलाई एउटा भिजिट गरिदिएर त्योबाट पनि हामीलाई फिडब्याकहरू दिन सक्नुहुन्छ सबै टिमले भन्ने अपेक्षा राख्दै आजको यो औपचारिक मिटिङ समापन गर्नका लागि आजका यस मिटिङको संयोजकत्व गरिरहनु भएको र यसमा पुरै 50% एग्रिमेन्टमा हेफरसँग जम्मै कोअर्डिनेसन सिद्धियो। प्रिकन्सियस लेटरमा कहीँ पनि साइन गर्न पाइनँ होइन, धेरै पालिकाहरू डुले, सब ठाउँमा पुग्दाखेरि नै त्यसको साइन भएन। हाम्रो एजेन्द्र सरले लिएर आउनु, म जनताको लागि बसेको छु, दिनुहोस् भनेर चाहिँ जुन एग्रिमेन्ट गरेर त्यो एउटा स्ट्याम्प चाहिएको थियो, स्ट्याम्प र उहाँको सही चाहिएको थियो। केही नहेरिकन प्रिकन्सियसको कुनै चिज पनि ऊ नगरिकन मैले साइन गरिदिन्छु म्याडम दिनु भन्नुभयो। त्यो बोलेरो गाडी अहिले जसरी कुदेका छन् त्यो सबै सरको then हो। त्यसको लागि नै सबैजनाले चाहिँ सल्युट गर्नुपर्छ।
मैले त्यति धेरै भन्नुपर्ने कुरा नै छैन जस्तो लाग्यो। सरले एकदम राम्रो राम्रो कुराहरू भनिसकेको थियो। यस्तै हो हाम्रो यो यहाँ महिला दिदीबहिनी, हाम्रो आमा दिदीबहिनीहरूलाई हाम्रो यो हेफरले चाहिँ बाटो देखाउने हेफरले हो। एकदम के अरे अहिलेभन्दा कति वर्ष भइसक्यो म पनि पेन्सन आएको तिरेको के अरे यही महिला दिदीबहिनी आमाहरूसँग म पछि पछि हिँडेकै छ। अहिले अलिकता म यो वडामा आएपछि अलिकता बिजी हुनेछ, त्यस कारणले गर्दा म अलिकता ऊ भयो, नत्र भएदेखि म उनीहरूको चिन्तामा दुगुर्थेँ। म पनि कसरी चाहिँ यहाँको दिदीबहिनीलाई के अरे माथि लैजाने, के गरेर हुन्छ, कसो गरेर हुन्छ, आयोजनको बाटो देखाउने, कहाँबाट के गरेर हुन्छ भनेर म पनि एकदम के चिन्ता बोकेर हिँड्ने मान्छे हो। त्यसले गर्दा अहिले चाहिँ यहाँसम्म आउँदा मलाई एकदमै खुसी लागेको छ। मलाई अहिले ढुक्क लागेको छ। अलिकता यो अहिले भने के अरे दिनमा चाहिँ 500 चाहिँ के अरे खपत हुनु यस्तो अलिकता गाह्रो पनि, किन हाम्रो उत्पादन अहिले भर्खर सुरु बढाउँदैछ पोहोरभन्दा अहिले यसपालिभन्दा आगो हामी बढाउँदै जान्छ यो बेसारको। अहिले धेरै के अरे जग्गाहरू खाली भएको छ, मान्छेहरू यहाँको मान्छेहरू के अरे वन्यजन्तुले गर्दा सताउँदाखेरिमा चाहिँ यो बेसार चाहिँ केही चिजले नखाने, न बनेलले खान्छ, बनेलले कोटेर खाने, त्यो आलु त अझै मुला त खाइदिन्छ, आलु मुलाहरू के अरे पेनालहरू जम्मै त्यो खाइदिन्छ बनेलले, तर यो बेसार चाहिँ खान्न फेरि त्यो बनेलले नि। त्यस कारणले गर्दा यो एकदम के अरे ऊ रहेछ बेसार। यो फेरि हामीलाई नै यो बेसार नभइकन कुनै पनि तरकारीहरू बनाउँदामा एकदम खोल्लो त्यो के अरे बेसार नभइकनै के अरे जस्तै के अरे त्यहाँ मसला के अरे हाले पनि त्यो पहेँलो देखेन भने त्यो खाने इच्छै लाग्दैन। त्यस्तै यो चाहिँ नभई नहुने चिज रहेछ।
वाट्सएपमा छँदैछ।
अहिले यहाँ सरले पनि भन्यो यो यसमा चाहिँ कपटु हुन्छ भने त हो केमा मैले थाहा छ, किनभने यो म इन्डिया बस्दा एउटा सिमला भन्ने ठाउँमा चाहिँ त्यो एउटा काठ हुँदो रहेछ, त्यो काठ चाहिँ त्यो काठ काटेर त्यो बोक्रा काटेर ठोक्दाखेरि एकदम पहेँलै बेसारै जस्तो त्यस्तो देखाएको छ।
दर्ता चाहिँ गरेर ल्याउँ, दर्ता गरेर ल्याउँ, ठोक्काएर ल्याउँ।
म त्यो जङ्गलमा चाहिँ फायरिङमा बस्दा त्यो 14 महिनासम्म जङ्गलमा फायरिङमा बस्दामा त्यस्तो चाहिँ, तर त्यो अलिकता बासै चाहिँ उसको चाहिँ एकदम के अरे धेरै गनाउने छ, गनाउने हुँदो रहेछ।
ठाउँ दिनु न, ठाउँ दिनु, दर्ता भनेर लेखिदिनु।
तर त्यो पनि मिलाउँछ होला जस्तो लाग्यो, किनभने त्यो गनाउनेलाई त अरू त मेकिङ के अरे ऊ हालेपछि त त्यसलाई त ऊ गरिहाल्छ नि। त्यसले गर्दा एकदम त्यो पाकेटको जो के अरे इन्डियाबाट आउँछ, कहाँ कहाँबाट आउँछ, त्योमा चाहिँ कपट हुन्छ हुन्छ त्यहाँ। दागिना सरले भनेको छ के अरे एक चम्चा हाल्दा पनि लाग्दै लाग्दैन, त्यसलाई फेरि लागेन फेरि 2 चम्चा 3 चम्चा हाल्नुपर्छ। हाम्रो यो के अरे अर्गानिक एक चम्चा हाल्यो भने एकदम के अरे लागिहाल्छ, पहेँलै भइहाल्छ। त्यस कारणले गर्दामा अहिले अघि नै सरले भनिया अलिकता हाम्रो के छ यो हाइवेमा यति के अरे अलिक भिडभाड छैन, जहाँ जस्तो अहिले नै मलेखुको कुरा आयो, मलेखु जस्तो यता उतिर मलेखुमा के छ त्यहाँ बजार अब ठुलो बजार छ, त्यहाँ जति पनि त्यो धादिङतिर उत्पादन भएको चिजहरू सबै त्यहीँ झर्छ त्यहाँ। त्यस कारणले गर्दामा हाम्रो चाहिँ अलिकता यहाँ सुविधा नगरमा छ, अलिकता त्यो 2-3 होटल छ, त्यो होटेलमा अलिकता ज्यादा मान्छेहरू हुन्छ। हो यस्तो यस्तो ठाउँमा धेरै जमघाट हुने ठाउँमा चाहिँ यसरी हामीले चाहिँ के अरे उ गर्नु पायो भने त्यहाँ बिक्री हुन्छ। किनभने हामीले त प्रचार प्रसार हाम्रो यो बोर्ड छ ठाउँ ठाउँमा। मैले अहिले ख्याल आयो कि हाम्रो सामुदायिक वन छ यहाँ, त्यो सामुदायिक वनमा छुट्टीको दिनमा कमसेकम 150-200 मान्छे त्यहाँ भेला हुन्छ। त्यहाँ मान्छे उतार्ने त्यो पुरै राउन्डमा त्यहाँ पनि के अरे हामीले चाहिँ त्यो मान्छेहरू आउँदाखेरि त्यहाँ लिएर गयो भने केही न केही बिक्री हुन्छ। किन हाम्रो अब प्रचार प्रसार भइसकेको छ, हाम्रो चन्द्र सूर्य बेसार यो हाम्रो अर्ग्यानिक के अरे भनेर एकदम सबैलाई चिनारी भइसकेको छ। त्यस कारण अब हामीले त्यता पनि हेर्नु पर्ला कि अरू हाम्रो यो के अरे बाटोमा अलिकति यहाँ चाहिँ भिडभाड हुन्न, अब गाडी डाइरेक्ट आएको गाडीहरू सिधमिधी रोक्दैन, त्यही यही किन्नुलाई मात्रै भनेर आउने गाडी मात्रै रोक्ने हो। नत्र भए अहिले त होटेलमा चाहिँ खाना खाँदा मान्छेले ओहो यहाँको बेसार लैजानु पर्यो, यहाँको बेसार एकदम राम्रो छ अरे भनेर चाहिँ होटलमा खाना खाँदा खाँदा झरेर किन्छ, किनेर पोको पारेर लान्छ। तर किन यहाँ होटेल छैन, त्यसैले गर्दा हाम्रो यो अलिकता यो बेसारहरू हामीले यहाँ छ, फेरि पनि हामीले यहाँ त्यो यहाँबाट हामीले बिक्री गर्न सकेको छैन। त्यसलाई चाहिँ अलिकता जमघाट जहाँ के अरे भिडभाड हुन्छ, जहाँ के अरे अलिकता ऊ पर्छ, के अरे अलिकता चोक पर्छ, त्यस्तो ठाउँमा चाहिँ यो बेसारहरू राख्यो भने पक्कै पनि बेसारहरू के अरे कमी हुँदैन, के अरे बिक्री हुन्छ। यसलाई चाहिँ अलिकता हामीले अब बिस्तारै बिस्तारै बढ्दै जान्छ। अहिले चाहिँ अलि भर्खर भर्खर पहिला आजभन्दा एक दुई वर्ष, एक वर्ष दुई वर्ष पहिला भर्खर यो मेसिनहरू स्थापना गर्दाखेरि चाहिँ किन हामीले धेरै पैसा यो के अरे बिजुलीलाई तिर्नु पर्थ्यो। अहिले चाहिँ अलिकता उत्पादन बढ्दै आएको छ, अब चाहिँ अलिक ढुक्कै हुँदै आएको छ। त्यो मैले नि यसो बुझिरहन्छ। त्यसले गर्दामा अर्को कुरा अब सबै सरले भनिसकेको छ, राम्रो राम्रो कुराहरू, पोइन्टको कुराहरू भनिसकेको छ। अर्को खास गरी यो के अरे विकासको बारेमा, अब पैसा बजेटको बारेमा अस्ति हामी सीता म्याडमले पहिल्यैतिर सुरु गरेको थियो। मैले ल नि त अब यो के अरे मेयर साहब बोलाऊँ, हाम्रो सबै शाखा महाशाखाको, हाम्रो कृषि शाखाको, अर्को हाम्रो आर्थिक विकासको हाकिम साहबलाई नि बोलाएर यहाँ बोलाउँ, झिकाउँ, उनीहरूलाई यहाँ राखौँ भनेर मैले पहिलेतिर नै भनिरहेको थियो। फेरि हाम्रो मैजू अलिक सन्चो नभएर बिरामी भएर फेरि मैले पछि फेरि फोन गरेँ, के अरे मैजूलाई ध्यान त यस्तो यस्तो गर्नु पऱ्यो भने फेरि ध्यान त म्याडमले फोन गर्यो। त्यहाँ त्यसो गरेपछि फेरि ध्यान त बल्ल हामी सुरु भयो। अलिकता त केही न केही त ऊ भयो। लास्टमा बजेट अब त्यो वडाले त्यो बेसार किन्नु भनेर अलिकता त्यो के अरे 2-3 लाख जति छोट्याएर त्यही त्यति पैसा छ बेसारको लागि किन्नुको लागि। अब त्यस कारणले गर्दामा फेरि अस्ति हामीहरू त्यति एक दिनमा त्यो गएर यता र उता दौडभाग गरेर हामी सबै गयो। त्यति जाँदाखेरि त केही न केही त उपलब्ध भयो हामीलाई। अब के अरे हाम्रो आर्थिक विकास शाखा महाशाखाका हाम्रो के अरे सरले चाहिँ के अरे बोल्नुभयो पैसा बजेटको बारेमा। त्यहाँदेखि त सबै हाम्रो के अरे जो गएको थियो हामी 3-4 जना एकदम खुसी भएर आयो। ल अलिकता त केही न केही त भयो भन्ने चाहिँ हामीलाई पनि खुसी लाग्यो। त्यसै कारणले गर्दा अब त्योमा फेरि पनि हामी फेरि हाम्रो के अरे महानगरमा गयो। महानगरमा मेयर साहबसित टाइम, मेयर साहबले टाइम लिन सकेन, फेरि उपमेयर साहबसित बस्यो। त्यहाँ बस्दा नि यही कुरालाई फेरि दोहोऱ्याएर फेरि ल यति बजेट चाहिँ जसरी नै बस के अरे पार्छु भनेर त्यहाँ त्यसो भन्दाखेरिमा अलिकता केही उ भयो। अलिकता यो यहाँ चाहिँ अब यो उत्पादन अब ज्यादा बढ्दै गएपछि हाम्रो यहाँ ठाउँ अलिकता अब ऊ के अरे यो भुवानहरूको लागि अलि के अरे अभाव परेको छ। यो पनि बडा मुस्किलले यो बनायो। यो के अरे यो माथिपट्टि एउटा भवन छ, समरी उत्थानबाटले त्यो बनाएको त्यो भवन, त्यो पनि वनको के अधिकृतलाई ल्याएर यहाँ के अरे यहाँ चाहिँ पर्दैन वन यहाँसम्म भन्ने यसको सिमाना गरेर यहाँ एउटा भवन बनायो। यो चाहिँ हाम्रो मैजो या फेरि अर्को एकजना हाम्रो सालालाई मागेर यो जग्गामा घर बनाएको। अब यसलाई फेरि यसलाई चाहिँ कसरी हुन्छ, यसलाई माथि अर्को ताला उठाइदिनु पायो भने, ताला उठाउनु पायो भने फेरि केही न केही के अरे अलिकता सहज हुन्छ भन्ने चाहिँ त्यो हामीले त्यो सोचिरहेको छ। अलिकता फेरि यो के अरे अलिकता अहिले नै बारी हाल्यो। अब त यो हाम्रो त यो बनिसकेको भवनलाई त माथि मर्मत गर्नु, यसलाई चाहिँ उठाउनु त मिल्छ जस्तो लाग्छ मैले। त्यस कारणले गर्दामा अब फेरि पनि हाम्रो के अरे महाशाखा हाम्रो आर्थिक विकास शाखाका हाकिम साहब हुनुहुन्छ, उहाँलाई चाहिँ यही कृषिबाट नै कसरी हुन्छ, म पनि फेरि वडाबाट नै फेरि अब लास्ट छ मेरो के अरे बजेट उ गर्ने नि, त्यसमा त्यो लास्टमा चाहिँ फेरि सरसित सल्लाह गरेर कृषिबाट नै अलिकता उ गरेर एउटा यो माथि चाहिँ एउटा चाहिँ कोठा बनायो भने चाहिँ यो सटर हालेर उ गर्नु पायो भने केही सहज हुने चाहिँ यहाँ आमा दिदीबहिनीहरूलाई एकदम यो जग्गै नभएर यहाँ चाहिँ के अरे मरिहट्टे छ। यहाँ सामानहरू त्यो अब बेसारको चाहिँ के अरे उ गर्नुपर्छ, बेसार ल्याउँछ। अब बेसार आउनु सुरु हुन्छ, यहाँ छैन जग्गा, ऊ तल घरमा ऊ मैजो घरमा राखेको छ बारा, उसमा घरमा त्यहीँ राख्ने हो के अरे बेसारहरू। त्यसले गर्दा अब बेसार आउने के अरे सबैले अब खन्नु सुरु गरेको छ कसैले, अब बेसारहरू यसपालि अलिक बढ्छ होला, अर्को साल नै बढाउनु के अरे बढ्दै जान्छ बेसार। किनभने मैले नि यहाँ के अरे मेरै टोलमा चाहिँ भारलाङमा दुनियाँ जग्गा छ, त्यहाँ पुरै साहुले लिएको जग्गाहरू एकदम राम्रो राम्रो ए झाडी भएर बसिएको छ त्यहाँ, बेसार एकदम राम्रो हुन्छ। मैले पोहोर एउटा साहुको जग्गामा ल त्यो फाँड केही भन्यो भने म फेरि झन् उल्टो जरिवाना तिराउँछ त्यो साहुलाई, ल फाँड भन्ने त पछि फाँडेर त्यो बेसार लगाएर त आइगयो नि ठाडै साउदो आएर भन्दा मलाई अध्यक्षज्यू एकपल्ट त सोध्नु पर्थ्यो त, कहाँ कहाँ तिम्रो फोनै नम्बर थिएन, कहाँ सोध्ने त फेरि, हँ पर्छ नि, बेला बेलामा आउनुपर्छ। तपाईँले त्यो तिरो पनि तारेको छैन, यहाँ तिरो पनि तार्ने हो, नत्र भए फेरि म डबल चार्ज भनिदिन्छु। म तिरो तार्नु पर्ने, आउनु पर्यो, वर्ष वर्षमा तिरो तार्नु आउँदै आएको छैन तपाईँहरू। जग्गा किनेको छ, त्यसै भए झाडी गरेको छ, यहाँ बाघ भालु जनावर यहीँ आएर बस्छ। के अरे यहाँ हामीलाई यहाँ के अरे गाउँलेहरूलाई यस्तो समस्या भइरहेछ, यही झाडीमा बाघ आएर बसेको छ। त्यस कारणले तपाईँहरू आएर यहाँ फाँडेर काम गर्नुपर्छ, पुरा के अरे फाँडफुँड गरेर वर्षैपछि फाँड्नुपर्छ कि आएर खेतीबाली नलगाने, नत्र भए म भन्छु पुरै के अरे जो जो आउँछ गर, मैले आएर अर्डर दिन्छु मैले, नत्र यसरी त्यो झाडी राख्नु पाउन्न भन्दै मैले यसरी भनेर पठाइदिएँ। अन्त पछि फर्केर गयो। ल सर ल, अब के अरे ठिकै छ, संरक्षण पनि हुन्छ, अब फाँडे तपाईँले राम्रो देखायो भनेर त्यसो भने। त्यस कारणले गर्दा थुप्रै छ जग्गा, कति राम्रो राम्रो मलिलो माटो भएको जग्गा छ त्यहाँ। त्यस कारणले गर्दा अब म आफ्नै बारीमा नि मैले अब लगाइरहेको छ, के अरे अब लगाउने मान्छे छैन, मैले काम गर्दैन, अब बुढी भन्नेका अब काम अब गर्नु सक्दैन। अब कसले गर्ने, त्यही एउटा गोठला केटा छ, त्यसलाई लगा लगा कति लगाउँछ लगा भनेको छ। त्यो के अरे बेसारहरू यही बेसारै लगाउने, अरू लगायो भने त अब मकै लाने बान्दर झुन्डिन आउँछ, ऊ घरमा मकै छ, मकैमा के अरे घरमै झुन्डिन आउँछ त्यहाँ बान्दर। त्यसले गर्दामा यो बान्दरले एकदमै उ गरेको छ, कृषकलाई साह्रै नै आत्या छ। र अब यही बेसारबाट नै बेसारलाई चाहिँ लगाएर चाहिँ अलिकता आफ्नो के अरे जीविकोपार्जन बढाउने काम गरेछ। सबै दिदीबहिनीले राम्रो उ गरेछ, पैसा ल्याएछ 20,000, कहिले 20,000, 15,000, 10,000, 8,000, 6,000 त सबैले त लिइरहेछ पैसाले। त्यो के अरे 20,000 त्यहाँ मकै लगायो भने त्यो 20,000 मकै हुन्न, त्यहाँ 3,000 मकै नै हुन्न, 2,000को। त्यस कारणले गर्दा राम्रो के अरे ऊ लिएको छ। र अरू चिजमा नि अलिकता अघि बढ्नु सकेको छैन, किन आर्थिकले हुन्छ, नत्र भए त के अरे उहाँ जस्तो धादिङको त्यही मलेखुको अझ उसको चाहिँ के अरे त्यहाँ चाहिँ आमा समूह रहेछ, त्यहाँको आमा समूहले के गर्दो रहेछ, एकदम कोही चाहिँ गाउँ गाउँ घुमिरहेछ त्यहाँ, त्यो तरकारी के अरे तरकारी के के हुन्छ त्यो खरिद्नुको लागि गाउँमा एक टोली जो बस्दो रहेछ, त्यसले त्यो कलेक्सन गरेर पठाउँछ तल, त्यहाँ फेरि बिक्री गर्ने अर्को टोली, अनि फेरि त्यो पैसाहरू उठाउने अर्को टोली, त्यस्तो त्यस्तो के अरे ऊ रहेछ उनीहरूको, एकदम मिलेर काम गरेको छ त्यहाँ आमा समूहले, एकदम राम्रो काम गरेको छ त्यहाँ त। त्यो हुनु त पुरानो त्यहाँ धादिङे त एकदम के अरे धादिङ त हाम्रो अहिले भारलाङमा के अरे मेरै भारलाङमा त्यो धादिङको मान्छेहरू आएर त्यहाँको त्यो गुरुङ मगरलाई सिकायो त्यहाँ एकदम के अरे सबै अहिले तरकारी खेतीबाट सबैले बस के अरे पैसा केही न केही त उनीहरूलाई के खर्च पानी यताउता चलाएर, नत्र भएदेखि त म छुट्टी आउँदाखेरिमा, म घरमा छुट्टी आउँदाखेरिमा अहिले यी हिउँदो लाग्यो, सबै निम्तो आएको आएको हुन्छ। यहाँ त कुखुरा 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 खाइँदैन मेरो कुखुरा, म त कुसुमटारतिर गयो भने एकदम के अरे हरियै दह भइरहेछ त्यहाँ मकै। अब त्यहाँ यो फेरि मकै बर्खामा लगाएको मकै चाहिँ धेरै जसो कुहुने, कोही के अरे ठाडै के अरे घोका नहाल्ने। अहिले लगाएको मकै चाहिँ यस्तै बाक्लो गर्दा नै घोकै सबै प्रत्येक बोटले घोका यस्तो राम्रो फल्छ मकै अहिले। त्यसले गर्दा एकदम यो कृषकहरूले अहिले कुछ मान्छेले चाहिँ अलिकता गरेको छ, नत्र कोही चाहिँ त्यस्तै के अरे बाँझो माथितिरको अदुवा खेतीहरू अदुवा खेतीमा उ भएको छ, अलिकता उनीहरूलाई नै त्यतापट्टि लगाउ छ। अर्को फलफुल अब मैले सुन्तला लगाऊ, कफी लगाऊ, अहिले कफीको ऊ पनि खोलेको छ, कफी नै सबैले रोपेको छ अहिले, कफीको एउटा संस्था नै खोलेको छ। त्यसले गर्दामा राम्रो गर्दै गएको छ अहिले। मैले यसपालि नै कफी किनेर पोहोर पनि कफी किनेर पठाएँ माथि बिरुवा, यसपालि बिरुवा पठाएँ मैले आफै नै के अरे नर्सरी गरेर पुरै बाँडेँ, उहाँ डाखानीसम्म बाँडेँ मैले कफीको। त्यसले गर्दामा के अरे आफूले नै रोपेको छ, माथि रोप्नु त अब मान्छे यहाँ छ, के अरे खेती माथि लगाएको छ, अब के अरे अलि राम्रो भएको छैन, को बस्नु जान्छ त्यहाँ। त्यस कारणले गर्दामा धेरै कुराहरू उ भयो, लामो भयो, सरहरू फेरि अफिसतिर जाला। यहाँ फेरि यो के अरे हाम्रो फ्याक्ट्रीलाई हेर्नु के अरे उ गर्नु भनेको छ म्याडमले, हेर्नु पनि पर्छ यहाँ यो फ्याक्ट्रीलाई उ गर्दा यो हाम्रो के अरे कति उसमा यहाँ सङ्घर्ष भएर यो के अरे हेफरले चाहिँ एकदमै के अरे लगानी गरेर यत्रो उ गरिदिएछ। यहाँको के अरे आमा समूहलाई एकदमै के अरे राम्रो काम गरेछ। उहाँहरूलाई चाहिँ एकदम के अरे मैले हरेक के अरे उसमा चाहिँ बोल्दाखेरिमा सधैँ मैले धन्यवाद दिन्छ। यसैमा चाहिँ हाम्रो एकदम के अरे खुसी छ भन्दै आजको यो धेरै कुरा नगरिकन आज यो कार्यक्रमका म सफलताको कामना गर्दै र म सफलताको कामना गर्दै अरू यो कार्यक्रमलाई विश्राम गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
होइन हजुर।
हाम्रो अब यस्तो धेरै नाफा कमाउने त्यस्तो होइन, अब दिदीबहिनीहरूलाई कसरी उद्यमी बनाउने, अब हाम्रो यो उपहार प्रदान, यो बाँडीचुँडी, यो 12वटा आधारशिलाले नै सिकाएको भएर हामीले चाहिँ
होइन, ठिकै छ, ठिकै छ।
जय चन्द्र सूर्य,
ए
नाम चाहिँ राम्रो।
मैले भने
पहिला त सफल बेसार थियो,
चन्द्र सूर्य राखेपछि राम्रो भयो।
हामी त धेरै धेरै कविलास नै राख्ने हो कि भन्ने पनि थियो एउटा नाम।